ज्योतिषै पढ्यो, ज्योतिष मात्रै 6 वर्ष पढ्यो है। 1 2 3 4 5 6, 6 वर्ष पढेको ज्योतिष खग्गु भयो। 7 वर्षमा त राणाहरू विघटन भयो, त्यहाँबाट त परिवर्तन अर्को भयो। मेरो ज्योतिष त पढाइ त टुट्यो त्यतिकैमै। हे तेरि ज्योतिष पनि खग्गु हेर्नुलाई दिन के दिन आउँछ, कति दिन आउँछ, कति उमेर बाँच्छ, कतिवटा विवाह गर्छ, के काम उद्यम गर्छ, सबै जे छ त्यही भनिदिने।
सबै भनिदिने। अनि पैसा नि कमाउनु भयो।
पैसा नि कमायो, चामल र पैसा पनि ढोलो जोखना ढोलोटै हेर्ने, ढोलोटै कोर्ने है। दुई ढोक्रो किताब बनारसबाट किताब झिकाउँथ्यो मैले ज्योतिष शास्त्रहरू है। कोही पुसैले ल्याइदिया बनारसबाट, त्यही ज्योतिष शास्त्र पढे। बिरामी जस्तो बिरामी आए पनि निको पार्ने, कोहीलाई तन्त्र मन्त्र गर्ने, कोहीलाई चाहिँ दबाई सबाई गर्ने। दबाई गर्ने मैले के गर्ने, Pressure high, pressure low, TB, cancer, मधुमेह रोग, चिनिया रोग, एलर्जी, जाइन्डिस, कुष्ठरोग, भ्यागुते रोग, छ्या रोग, प्यारले रोग, सुगर, गिटी, पत्थरी रोग, मृगौला रोग, निमोनिया रोग, छाला सम्बन्धी रोग, टुटेको फुटेको रोग, नसा छिन्नेको रोग, ज्वरो डाहा, खोकी मर्की त घाउ खुट्टा यसै नै भइगयो। जुन रोग लागे पनि निको पार्ने म, जहाँको जुन बिरामी आउँदा पनि। अनि धताउने बौलाउने मान्छे कहीँ मान्छे आउने ल्याउने बोकेर समातेर मान्छेले त्यो पनि एकै छ भने निको भयो लाने गरी हिँड्दा हिँड्दा मान्छे मर्दा पनि मान्छे बोकेर जानुपर्ने, नगई नहुने म तल बुढी गण्डकमा।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। पास्टरज्यू जय मसीह।
जय मसीह हजुर। सर, मेरो नाम निलम बहादुर राणा मगर हजुर।
हजुरको नाम बताइदिनुहोस् त।
म
हजुरको घर कहाँ नि?
मेरो घर गोर्खा जिल्ला दरबुङ गाविस।
ए, अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा 3 भाइ छोरा, 3टा बुहारी, चारवटा नाति अनि नातिनी 5-6वटा, पनातिनी पनि छ, पनातीहरू पनि छ।
अनि हजुरको चर्चको नाम बताइदिनुहोस् न।
मेरो चर्चको नाम गलगथा मण्डली चर्च,
गलगथा मण्डली कहाँ छ नि त्यो?
यहीँ आफ्नै घरमा सान्दर्भमै छ।
ए, अनि हजुरले प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
म विश्वास गरेको अहिले 57 सालमा मैले ग्रहण गर्यो प्रभुलाई, अनि 59 सालमा म पास्टर पनि भयो।
हजुर। ए, धेरै लामो समय भएछ होइन?
हजुर
अब कसरी विश्वास गर्नुभयो? विश्वास गर्नुभन्दा अगाडिको जीवन कस्तो थियो?
हजुर
कसले हजुरलाई सुसमाचार सुनायो होइन?
हजुर
सुरुदेखि पुरै बेली विस्तारमा बताइदिनुहोस् न पास्टरज्यू।
हस् सर, ल म बताइदिन्छु। म एउटा संसारिक रूपमा चाहिँ म ज्योतिषी काम गर्थ्यो, ढोलटे कोर्ने, जोखनै हेर्ने। यो दिन र आजको दिन कस्तो आयो, भोलि दिन कस्तो आउँछ, आजको दिन कस्तो गयो, भोलिको दिन कस्तो आउँछ, कति महिनासम्म पानी पर्दैन, कति महिनाबाट पानी पर्छ, झरी पर्छ, भलबारी जान्छ, कहाँ कहाँ भलबारी जान्छ, यस्ता कुरा पनि हेर्ने। छेवर बिहा गर्दाखेरि लगन सगन जुटाउने महिनै, घर गोठ बनाउँदा पनि लगनै जुटाइदिनु पर्ने, पक्कै पण्डित जुटाउनु पर्ने, जन्मेपछि नाम जुटाउने मै पर्ने, जतिजना जन्मे पनि त्यो जन्मिने थाहा पाए जति नानी जन्मे, बाबुहरू नानीहरू जन्मिने बित्तिकै म बाठामा नाम जुटाउनु आउने।
पक्का पण्डित।
धादिङ जिल्ला, गोर्खा जिल्ला, काठमाडौँ, भक्तपुरसम्मको पनि त्यहाँबाट यताको मान्छेहरू, यहाँबाट उताको मान्छेहरू जम्मै त्यहाँ नाम जुटाउनु आउने। अनि नाम जुटाइलो कुन कति गते जन्मेको, के महिनाको जन्म, कति गते जन्मियो, कुन समयमा कति घडीमा जन्म्या भनेर सोधपुछ गरेँ मैले। यो महिनामा यति गते जन्मेको हो, समय चाहिँ अन्दाजी यति घडीमा जन्मिएको थियो, या बिहान दिउँसो कुन बेला हो है बेलुका यति घडीमा जन्मिन्थ्यो, जन्मियो भयो। ल त्यसो भए यति घडी अन्दाजी यति घडीमा जन्मिया हो भन्यो। अनि मैले हेरकोर गरेँ मैले है, ज्योतिष हेर्ने, त्यहाँबाट ग्रह दशा छुट्याउने, राहु दशा कहाँ पर्यो है, अलमेखे सिंहे रहे जुद्धकारी धन मिनेको पित्तेछ लक्ष्मी है, यी सबै ग्रहहरू फाड्ने है, कुन नक्षत्रमा जन्मियो, कुन ग्रहले भेटाएको थियो, के भाग लिएर आयो त्यो मान्छेले, नाम के आयो, अनि जुटाइदिने नाम, यो तपाईँको छोराको नाम यो भयो, यो नाम आयो ल। अनि त्यति नाम दिएर जाने चाहिँ गइहाल्यो, नजाने चाहिँ त्यो हेर्ने भन्दा हेराउने सिपालु हुनुपर्छ अरे भनेर उनीहरूलाई नै थाहा हुन्छ कोही कोहीलाई है। धन्यवाद, यो नाम आयो है मेरो छोराको नाम, ल अब यसले के उद्यम गर्छ, हुर्केर बढेर कि छिटै मर्छ, के छ यसको काम, के छ, यसले के उद्यम गर्छ, के काम गर्छ, कहाँनिर गएर के हुन्छ, मन्त्री राजा मन्त्री हुनु छ कि होइन, सरकारी जागिरले ठोकेर खान्छ कि, पढाइ लेखेर विद्वान के हुन्छ कि होइन, तास खेलेर जिन्दगी कटाउँछ कि जुवा तास खेलेर के छ त त्यो हेर्नु पऱ्यो भन्यो। त्यहाँबाट हेरकोर गर्ने, जे लेखेर आएको छ माथिबाट त्यही पाएको छ त्यही भनिदिनु भन्ने ड्याङ ड्याङै म तपाईँको छोरा यति वर्षमा बच्छ, यो गरेर यति वर्षमा फिर्छ र त्यो बेलामा तपाईँले होसियारसँग बचाउनु, यति वर्षमा खड्क छ, पानीमा जोगिनु पर्ला, कोहीको चाहिँ आगोमा जोगिनु पर्ला, कसैलाई चाहिँ रुखपातबाट जोगाउनु पर्ला, कसैको चाहिँ पानीमा नदीनालामा आगोमा यो सबै यस्ता नराम्रो नराम्रो दुर्घटनामा पर्ला, कोहीको कस्तो कोहीको एकवटा भाग आउँछ त्यहाँ है, एकवटा भाग आउँथ्यो, त्यो एकवटा भाग दियो। तपाईँको छोरा यस्तो यस्तो हुनु चाहिँ यति वर्षमा त्यो खड्क पर्छ, त्यहाँ ठुलो खड्क नि पर्छ यति वर्षमा भन्यो। अब त्यो खड्कलाई के गर्नु त हामीले, तपाईँले यसलाई कटाउनु सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छु, म सक्छु कटाउनु भने के के गर्नुपर्छ त्यही बेलामा गरौँ न, उही बेलामा सोध्नु आउनुहोस् मलाई भन्यो है। भने पठायो, कोही जति बुटीसुटी बाँधिदियो पठाइदियो, के के गरिदियो। अनि बल्ल त्यतिखेरको चाहिँ खड्कै हान्नुपर्छ कि केही बुटीसुटी मात्रै बाँधेर हुन्छ कि, त्यो ग्रह कटाउने नराम्रो अरिष्ट ग्रह, राहु दशा है, राहु चन्द्रमा केतु ग्रह भन्ने विभिन्न किसिमका ग्रहहरू
त्यो कसले सिकाएको नि हजुरलाई त्यो सबै?
पढाइ लेखाइ सिकाएको पढाएको उ बेलाको जमानामा राणाहरूको रे।
ए राणाहरूले?
हजुर, त्यसै भएर राणाहरूलाई म धन्यवाद दिन्छु अहिले पनि। उहाँहरू कहाँ कहाँ जानुभयो, उहाँ कलकत्ता वेस्ट बेङ्गलमा बालीगनमा गएर भरिएछ राणाहरू। यहाँबाट 27 सालमा 7 सालमा चाहिँ यसपाला 24 र 25 गते हाम्रो काठमाडौँमा जति भाँडो भैलो भयो नि त्यस्तै भयो 7 सालमा। राणाहरूको विरुद्धमा त्रिभुवन राजाले विरोध गर्यो, जनता उठायो, पार्टी पार्टीको भाग दियो, नाम दियो, त्यहाँ उठ तिन सरकारलाई हटाउने। किन हटाएको भने जनताले पढ्न नपाउने, जनतालाई पढ्न नदिने, आफ्नो सन्तान मात्रै। त्यसो भएर पण्डित पुर्यात जति जम्मै उनीहरूको सन्तान मात्रै, छोराछोरी नाति छोरा नातिहरूको बिहा गर्नु पऱ्यो भने पनि माग्नु नआउने, एकैचोटि माग्नु त लाने, जन्ती नआउने, त्यसै लाने।
ए
फलाना ठाउँमा फलाना गाउँमा चाहिँ यो नाम छ, यो नाम गर्ने छोरा त्यो बुढा छ, बाउको नाम त्यो गाउँमा, अनि त्यो यो छोरी छ त्यसको एउटा यो नाम गर्ने भनेर उनीहरूले लेखेर लाने पहिल्यै। अनि बल्ल उहाँबाट प्रहरी पठाउने, प्रहरी पठायो ल फलाना गाउँमा जा त। प्रहरी पुलिस भन्ने कुरा पहाड पर्वतमा कहीँ पनि थिएन हाम्रो नेपालमा, काठमाडौँ मात्रै। काठमाडौँ चाहिँ त्रिभुवन र त्यो राणाहरूको चाहिँ अर्दलीहरू मात्रै, अरू बाँकी पहाडमा अरू पनि कोही पनि थिएन। र अनि त्यहाँबाट ल यो गएर त्यो केटीलाई लिएर आइज त भनेर प्रहरी पठायो उनीहरूको अर्दलीहरूलाई। अनि आयो, ल बुवा तपाईँको नाम यही हो? हो। तपाईँको छोरी छ अरे नि? हो हो। ल सरकारले मागेको छ तपाईँको छोरी, सरकारले पठाएको लिएर जानु भनेर, लिएर आउनु भनेर पठाएको हामीलाई भनेपछि अब सरकार भनेपछि तिन सरकार है, तिन सरकारले मागेका राणाहरू तिन सरकार
राणाहरूले भनेपछि अर्काको घरको छोरी चेलीलाई पनि लिएर आउनु पाउने।
पाउने।
ए
अनि खुरुक्क दिएर पठायो भने पठायो, पठाएन भने कहाँ दिन्छ त्यसरी? उसले लिनु आयो भन्दा, तिमीहरू लिनु आयो भन्दा मेरो छोरी म त्यसै पठाउँछु त। बिहा गर्नुपर्छ, जन्ती जानुपर्छ, जन्ती लिएर आउनुपर्छ, डोलीमा चढेर पो लानुपर्छ त, त्यसै दिन्छ त भनेर भनिदिएपछि फरक्क फर्केर जाने प्रहरी। अनि उहाँ गएर ल सरकार जन्ती लानुपर्छ रे, डोली लिएर जानुपर्छ रे, अनि मात्रै दिन्छ अरे छोरी त भन्नु पुगेपछि फेरि अर्को प्रहरी पठाइदियो। उसलाई पठाउने अर्को प्रहरीलाई फलाना ठाउँमा गएर फलाना फलाना गरेर अब त्यो बुढालाई समातेर लिएर यहाँ भनेर है लिएर आयो। यहाँ आयो, ल बुढा बा, ल सरकारले पठाएको हामीलाई त, तपाईँलाई सरकारले झिकाएको छ, तपाईँ जानु पऱ्यो, नियम के उनीहरूको यो, जानु पऱ्यो भने ओहो सरकारले भनेपछि जानु परेन, बुढा जानु पऱ्यो कसिएर लौरो टेकेर। त्यो बेलाको जमानामा खुट्टामा जुत्ता चप्पल कसैको पनि थिएन। 7 सालमा मैले देखेको कुरा है, काठमाडौँमा 7 सालमा गएको थियो। काठमाडौँ भिडको मान्छेको त खुट्टामा जुत्ता चप्पल छैन भने हाम्रो त के हुने पहाडियाको है।
अँ
यहाँबाट 4-5 दिन 6 दिन लागेर घरबाट 5 दिन 6 दिन लागेर पुग्यो काठमाडौँ पैदल हिँडेर। उहाँ के भने त्यस्तो ठाउँमा र त्यस्तो ठाउँमा के भने अनि ल ल ल जा भनेर फेरि प्रहरी पठायो। अनि त्यो बुढालाई तपाईँलाई नै बोलाएको छु भने गएपछि उसलाई तैँले छोरी पठाएन नि होइन त भन्यो। हो सर पठाएन सरकार, पठाएन, बिहे गरिदिनुपर्छ नि सरकार, त्यसै पठाएर भएन नि, चलनै त्यही छ नि भन्यो। त्यहाँबाट ल फेरि अर्कोलाई दुई टोली भयो लिन आउने, अब अर्को टोलीलाई फेरि लिनु नआउने चाहिँलाई यता आइज, यसलाई लगेर त्यहाँ राणाहरूको घरहरू अफिसहरू कहाँ थियो भने माछा पोखरीमा त्यो धरहरा सुन्धारा यतापट्टि चौर थियो, त्यो सानो सानो अफिस थियो क्या, 7 सालमा देखेँ मैले।
अँ
त्यतातिर अमिलीको बोटहरू रहेछ अफिसनिर वरिपरि बगैँचा, त्यो बगैँचामा कता कतै मान्छे झुनेर बस्या पनि देख्यो क्या, राणाहरूले झुन्याएर मार्यो उनीहरूले।
अँ
ऊ बेलाको जमानामा लेखापढा जसले गर्छ उसलाई हात काटिदिने है। जुन चाहिँ बाठो टाठो बाठो भएर हिँड्यो म चाहिँ है फुर्ती देखाएर हिँड्यो, त्यसलाई हात काटिदिने झुन्याएर मार्ने त्यस्तै थियो क्या राणाहरूको नियम कानुन।
अँ अँ अँ
त्यसै कारणले गर्दा त्रिभुवन राजाले विरोध गरे हो क्या इन्डिया गएर सिकेर।
अँ अनि तपाईँको कुरा भन्नुहोस् न।
अब मेरो कुरा अनि त्यहाँ त्यसो गरेर 7 सालमा म त्यहाँ पुग्यो।
अँ
असोजको महिनामा त्यही हेऱ्यो, त्यहाँबाट फर्केर आयो। साथीहरू थियो थुप्रो, हामी काठमाडौँ भेलु घुम्यो सहर र अनि घुम्यो। त्यहाँ डल्लु बजारमा डेरा गर्थ्यो। डल्लु बजारमा जति दिन बस्यो नि बस, माथि तलमा लाइन लागेर डोकोहरू राख। अब 17-18 जना थियो हाम्रो टोली। र त्यहाँ नुन लिनु गएको हामी। र 7 सालमा नुन बन्द भयो अरे, नुन रोकिन्छ भनेर सरकारले लौ नुन लिनु आउनु, अब नुन बन्द भयो भनेर पुलिस आएर काठमाडौँबाट पश्चिमसम्म जम्मै सबैलाई सुनाएर गएको। त्यही नुन लिनु गएको हामी 7 सालमा।
ए नुन लिन जानुभएको?
हजुर, टुँडिखेलमा गएर नुनको लाइन बस्ने बेलामा नुन चाहिँ लाइन लाग्यो, नुन थपेर डल्लु बजारमा डेरामा ढोको ढोको भएर राखेको छ।
अँ अनि
घुमेर हिँडेको 3-4 दिनसम्म के सहर बजार। काठमाडौँमा घरै थिएन, कता कता एकवटा काँचो इँटाको घर, झिङ्गेको सानो मात्रै घर, सानो सानो त्यस्तो घर।
अनि नुन पाउनुभयो?
नुन पायो, ठुल्ठुलो मान्छेले चाहिँ दुई दुई पाथी पायो, म चाहिँ सानो भनेर एक पाथी प्रहरीहरू लाइन बसेर नुन भरेर दिन्थ्यो।
अँ अँ
यो त सानो छ, यसलाई त एक पाथी भाग यसको, तपाईँहरूको दुई पाथी भनेर लाइन लगाएर नुन भर्दै दिँदै जाँदै थियो। त्यसै गरेर म आएको। असोजको महिनामा म त्यस्तो देखेँ। फागुनको महिनामा बल्ल विघटन भयो। अस्ति यो 24-25 गतेको जस्तो उद्घाटन है, उद्घाटन भाँड भएर अशान्ति भयो फिज्यो नि है।
अँ
र त्यस्तै फागुनको महिना भयो र अनि राणाहरू हट्नु पऱ्यो।
अँ अँ
सम्पत्ति चाहिँ त्यो ख्वातै राणाहरूले लिएर भाग्यो। त्रिभुवन राजा चाहिँ खुल्ला त्यसै रित्तै हक र अधिकार त्यो उनीहरूबाट खोसेर त्रिभुवन सरकारले नेपाल जनतालाई चाहिँ नेपालमा चाहिँ जनताहरूलाई अधिकार दियो, मुलुकी ऐन बनाएर अधिकार दियो। लेखापढा गर्नु पाउँछ, जे गर्नु जे काम गर्नु नि पाउने
त्यति बेला क्रिस्चियनहरू कोही थियो कि थिएन?
थिएन, कोही पनि थिएन।
अनि तपाईँले सुसमाचार कसरी सुन्नुभयो त? कसले कसले भन्यो त हजुरलाई?
म फेरि अहिले भन्दैछु। त्यहाँबाट त्यसो भयो। अनि उनले अधिकार चलाएर विश्वेश्वर कोइरालालाई प्रधानमन्त्री राख्यो त्रिभुवन राजाले, आफू राजा भयो, राजगद्दीमा बस्यो। अनि नेपालको हक अधिकार जम्मै राजाको हातमा पर्यो बल्ल। नत्र पहिला त राजा त नजरबन्दीमा बसेको जस्तो थियो नि त, केही हाल हुकुम चलाउनु नपाउने, सम्पत्ति मेरो यो भन्नु नपाउने, केही राख्नु नपाउने, राजाको नाम मात्रै कोठामा बस्ने। विभिन्न किसिमको पार्टी पार्टी बनाएर चुनेर जनतालाई चुनेर अनि बल्ल आन्दोलन मचाएर हटायो। र अनि विश्वेश्वर कोइरालालाई प्रधानमन्त्री राख्यो। त्यो पनि अब धेरै जसो गवाई त्यसलाई अब दिन्न त्यतिकै, नराम्रो गवाई छ त्यहाँ फेरि है। र अनि त्यसो गर्दा गर्दा म चाहिँ ज्योतिषी म पहिल्यै पढेको, 100 सालमा पढेको म है, भर्खर 4 वर्ष लागेको थियो। भाषा बोली भाषा नै जाने छैन, के को भाषा। हाम्रो फुपा यो टक्सारको, मेरो फुपू क्या यो गोर्खा टक्सारमा त्यहाँ आइपुगेको थियो। हाम्रो पछि राणाहरूको अर्दली, तेरो छोराछोरी छ छैन?
छ सरकार र तेरो छोरालाई पढा भने उनीहरूको चाहिँ काम गर्ने अर्दलीहरूको छोराछोरी चाहिँ पढाउनु पाउने, अरू जनतालाई पढ्न नदिने है यसलाई भनेर। अनि पुसैको घरमा गोर्खा ट्रस्टमा लगेर पढ्यो, ज्योतिषै पढ्यो, ज्योतिष मात्रै 6 वर्ष पढ्यो है। 1 2 3 4 5 6, 6 वर्ष पढेको ज्योतिष खग्गु भयो। 7 वर्षमा त राणाहरू विघटन भयो, त्यहाँबाट त परिवर्तन अर्को भयो। मेरो ज्योतिष त पढाइ त तुऱ्यो त्यतिकैमै। हे तेरि ज्योतिष पनि खग्गु हेर्नुलाई दिन केही दिन आउँछ, कति दिन आउँछ, कति उमेर बाँच्छ, कतिवटा विवाह गर्छ, के काम उद्यम गर्छ, सबै जे छ त्यही भनिदिने।
सबै भनिदिने। अनि पैसा नि कमाउनु भयो।
पैसा नि कमायो, चामल र पैसा पनि ढोलो जोखना ढोलोटै हेर्ने, ढोलोटै कोर्ने है। 2 ढोक्रो किताब बनारसबाट किताब झिकाउँथ्यो मैले ज्योतिष शास्त्रहरू है, कोही पुसैले ल्याइदिया बनारसबाट, त्यही ज्योतिष शास्त्र पढे। ल डाक्टर ईश्वर शास्त्र पनि पढे। र मैले काम गर्थेँ, हात भाच्या साच्यालाई पनि प्लास्टर गर्ने मै, सिमेन्टी ढलान गर्ने मै नै, प्लास्टर गर्ने, हात खुट्टा भाँच्ने मै नै गर्ने, ज्योतिषी हेर्ने, जे पनि गर्ने, सबैको गुरु भएर हिँड्ने। दुईवटा देवस्थानमा मन्दिरमा पूजा गर्थ्यो पुजारी मै। फेरि जनताहरूको पूजा गर्ने बेलामा जम्मै गुरु भएर हिँड्ने, सबैले बोलाउन आउने मलाई है। त्यसै गरी हिँड्दा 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 भयङ्कर ज्योतिषी हेर्ने, जे पनि काम गर्ने गर्दा गर्दा एक दिन त के सपना देख्यो भने मर्दा पनि मैनै चाहिने, बाँच्दा पनि मैनै चाहिने, बिहा व्रतन पनि मैनै गरिदिनु पर्ने, लगन हेर्नै पर्ने, जुटाउनु पर्ने, कति वर्षसम्म बाँच्छ, के उद्यम हुन्छ, यसले दिन काट्छ काट्दैन, त्यो जम्मै हेर्नुपर्ने, केटा र केटीको नाम जुटाउनु पर्ने, अनि मात्रै विवाह गर्नुपर्ने, जे पनि काम गर्ने म त गएर हिँड्दा गएर सबैले गुरु भन्ने, गुरु मान्ने गएर बस्दा बस्दा एक दिन त आज त्यहाँ बस्या, आजको उसमा सभामा, आजको उसमा क्लासमा बस्या भन्दा नि धेरै धेरै बिरामी हुने प्रत्येक दिनै बिरामी जस्तो बिरामी आए पनि निको पार्ने, कोहीलाई तन्त्र मन्त्र गर्ने, कोहीलाई चाहिँ दबाई सबाई गर्ने। दबाई गर्ने मैले के गर्ने, Pressure high, pressure low, TB, cancer, मधुमेह रोग, चिनिया रोग, एलर्जी, जाइन्डिस, कुष्ठरोग, भ्यागुते रोग, छ्या रोग, प्यारले रोग, सुगर, गिटी, पत्थरी रोग, मृगौला रोग, निमोनिया रोग, छाला सम्बन्धी रोग, टुटेको फुटेको रोग, नसा छिन्नेको रोग, ज्वरो डाहा खोकी मर्की त घाउ खटेर यसै नै भइगयो, जुन रोग लागे पनि निको पार्ने म, जहाँको जुन बिरामी आउँदा पनि। अनि धताउने बौलाउने मान्छे कहीँ मान्छे आउने ल्याउने बोकेर समातेर मान्छेले त्यो पनि एकै ठाउँमा नै निको भयो लाने गरी हिँड्दा हिँड्दा मान्छे मर्दा पनि मान्छे बोकेर जानुपर्ने, नगई नहुने म तल बुढी गण्डकमा, बुढी गण्डक जलविद्युत परियोजना डुबान भन्ने ठाउँमा त्यही बुढी गण्डकमा तिरमा उताबाट बुढी गण्डक बगिरहेको छ, यताबाट घौसुर खोला बगिरहेको छ, त्यो यता खेत टार छ ठुलो फाँट, त्यहाँ मान्छे जो मरे पनि त्यो एरिया त्यो क्षेत्रको मान्छे त्यहाँ लगेर सद्गत गर्थ्यो है। अब म पनि हाम्रो गाउँतिर जम्मै त्यहीँ लगेर सद्गत गर्ने। ला यही दिन त मैले सपना के दिएँ भने मैले काठपात घर गोठ सबै बनाउने, आफै इन्जिनियर आफै डाक्टर, जे पनि काम गर्ने सर मैले है। झ्याल ढोका दरवाजा आलमारी डेस्कहरू सबै बनाउने मै आफै नै। त्यस्तै गरी हिँड्ने मान्छे है। एक दिन चाहिँ सपना बिहानभरि त्यो रोगी बिरामीलाई हेरकोर गऱ्यो अनि पठायो, दिउँसो दिउँसो सबै निस्केर गयो। त्यो दिन बेलुका बिरामी आएन। त्यो दिन भात खाएर राति सुतेको सपनामा के देख्यो त भने मैले, म त मरेछ, सपनामा मऱ्यो म है, सपनामा मऱ्यो। त्यहाँबाट मरेर मलाई त बाँधेर बाँसको घारोमा बाँधेर लगेछ बोकेर ठक्कै त्यो उता बुढी गण्डक आउने गण्डक र यताबाट घौसुर खोला जाने डुबानमा त्यहाँ मान्छे जलाउँथ्यो, त्यही नै लागेर थपक्क राखेर थाहा पाएँ मैले, झल्या बिम्झ्यो रे म त सपनामा, म त मरेछ। यसै हेर्दा मान्छे थुप्रो मलामीहरू, आफूले चिने मान्छेहरू मलामी आफ्नै गाउँलेहरू, म चाहिँ नकलाइकन बसिरहेको मरे अरे म त। त्यहाँबाट जम्मै बन्धन फुकाल्यो, बान्या बन्धनहरू फुकालेर मिर्काएको छ उनीहरूले। त्यहाँबाट त्यो बाँसको घारा थुतेर ख्वाल उता फाल्या पनि छ। त्यहाँबाट त्यो कात्रो सेतो कात्रोले बेरेर लग्यो है। खुट्टापट्टि चाहिँ एकजनाले समातेर उचाल्यो, टाउकोपट्टि चाहिँ एकजनाले उचालेर यसो गर्यो पानीमा, मलाई जला आएन, जला भए के हुन्थ्यो है, यसै गरी हुर्यायो, यसै गरी उनीहरूले बल कस्यो, हुत्त पाएर हुर्याइदियो, खुट्टा र टाउकोबाट उचालेर झोलुङ्गो जस्तो बनाएर हुर्याइदियो। माजा पानीमा गङ्गामा पऱ्यो म, ए ए ए आत्तिया छ म चाहिँ, मलाई चाहिँ पानीले बगाएर लग्यो बुढी गण्डकले उँधो तल गएर फनक्क घुमेर आएको थियो। त्यहाँबाट पाखामा उतार्यो मलाई। त्यहाँबाट पाखामा उत्रेर काँच्रो सुद्धा बोकेर गएको छ त्यहीँ पानीले, पानी सँगसँगै है। त्यहाँबाट पानीको छेउमा आफै ठिङ्ग उभ्यायो, उभियो। त्यहाँबाट त्यो काँच्रो उठाएर फेरि सेतो काँच्रो थियो है, ओढ्यो। ओढेर अब जान्छु घर भनेर बाटो लाग्यो। पारीपट्टि पनि सालघारी, यता पनि सालघारी, यता पाखा लाखा पाखा जम्मै सालघारी कालै वन छ, तल चाहिँ फाँट खेत छ। त्यो खेत पनि धान खेत पनि देख्दैन, केही झारपात पनि केही पनि देख्दैन। त्यो वारिपारीको त्यो अन्धकारको कालो वन जङ्गल त केही पनि देख्दैन, जम्मै ज्योति, ऊ त्यो बत्ती बल्या जस्तो जता हेऱ्यो ज्योति, ज्योति चम्का के कहाँबाट आएको त्यो ज्योति के भयो, टक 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 परेको छ। म हिँडेको छ, म घर फर्केर आएको, म है त्यो काँच्रो ओढेर फर्केर आयो।
सपनाको कुरो।
सपनाको कुरो। त्यहाँबाट माथि कता आइपुग्दाखेरि बिम्झिएछ। त्यहाँबाट त म त झस्याङ्ग बिम्झिया त म त आफ्नै घरमा पो छ फेरि।
ए
बिस्तारै सुतिरहेको छ, थर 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 काम्यो। ओहो, आफै ज्योतिषी आफै पुजारी, सारा संसारका पुजारी मै, सबैको गुरु मै भएर हिँडेको छ, म त मर्छ क्यारे अब भन्ने चिन्ता पनि पऱ्यो मलाई है। कार घर बनाएछ, फेरि अर्काको घर बनाइरहेको छ। जुन बेला त्यहाँ त्यो बिरामीहरू आएको बेलामा चाहिँ काम गरिदिने बिरामीको, बिरामी गइसकेपछि फेरि त्यो घर बनाउनु जाने म फेरि है, काठपात काठेकर्मी। ल त्यसो गर्दा गर्दा ठ्याक्कै एक वर्ष भएको थियो। मेरो 3 भाइ छोरा 3टा बुहारी थियो है। जेठी बुहारी त काम्नु थालिहाल्यो, धताउनु बौलाउनु थाल्यो।
ए
हेर्नुहोस् है, दुनियाँलाई धताएको बस्दा धताउने बौलाउने त्यस्तालाई कयौँ मान्छेलाई निको पारेर पठायो। कहिल्यै जय जन्म नहुने छोरी मान्छेहरूलाई पनि छोराहरूलाई पनि जय जन्माउने हुने दबाई गरेर जन्मायो, देखेको छ सबैले संसारमा है। र त्यस्तो जस्तै रोगी बिरामी आउँदा पनि निको पार्ने भएको छ। फेरि दबाई जङ्गलीको बुटी, जङ्गली बुटी खुवाउने भने बुटी, मैले अघि नै भनेको थिएँ नि, 18 किसिमको रोग हुन्छ, 18 किसिमको रोग वैद्य चिन्तामणि किताब पढ्छु आफैले ज्योतिष सँगसँगै, र सबै रोग जाँचबुझ गर्न सक्ने भएको छ। टुट्या फुट्या भाँच्या छिन्या, नसा कहाँ छिन्या छ, नसाहरू हाड कहाँ भाँचिया छ, त्यो हाड सर्प ढुटो भएको छ कि च्याट्टै मात्रै छिन्या छ, त्यो पनि जाँच्ने है। कुन रोग लाग्यो भनेर अनि त्यो पनि जाँच्ने, के चाहिँ रोग लागेको छ भनेर पनि, अनि त्यसलाई चाहिँ फेरि निको पार्ने सबै हतियार मसँग छ। फेरि फुकेर निको पार्नेलाई फुक्ने मन्त्रको किताबको ठेली ठेली चाहिँ ज्योतिष शास्त्रसँग नै है। इन्द्रजाल किताब पनि मैसँग छ, महाजाल किताब पनि मैसँग छ, ज्योतिष शास्त्र मैसँग छ। सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग, 4 युगमा के कस्तो कस्तो भएको थियो है, त्यो पनि सबै मसँग नै छ। यी सबै थोक हुने मान्छे, सबै थोक काम गर्ने मान्छे। ला आखिरीमा मेरो बुवाहरूलाई जति गर्दा नि निको भएन, जति गर्दा नि निको भएन, झन् झन् बढ्दै गयो, झन् झन् बढ्दै गयो है। मलाई त के भन्यो भने मैले रिसाएँ म एक दिन, कस्ता कस्ता कहाँ गयो मुसाको दरबार त को यो, कस्ता कस्ता मान्छे रोगी बिरामीहरू निको भएर गयो। यहाँबाट भक्तपुर, काठमाडौँ भक्तपुरसम्मको मान्छे पनि आएर निको भएर गयो। अरू कुरा यो त यो क्षेत्रको धादिङ जिल्ला गोर्खा जिल्लाको कुरै गर्नु परेन। यो को हो त, त यसरी नछोडेको को हो त भनेर मैले हकारेको। म त विष्णु हो गुरुबा भने बुहारीले, म त विष्णु हो गुरुबा पो भन्छ झन्। किन आएको त विष्णु यहाँ किन आएको त यहाँ भने, म विश्व ध्वस्त गर्नु छ, म पापी र धर्म छुट्याउनु छ, पापी र धर्म छुट्याउनु भएर आएको म, पापीको लागि बचाउने, धर्मको लागि दण्ड दिने उसलाई म आएको हो गुरुबा पो भन्छ। मलाई त ससुरा भनेर आएको, पहिला त बा भन्यो, पछि त बोल्न थाल्यो त गुरुबा भन्नु थाल्यो मलाई त है।
त्यसो गर्दा गर्दा विभिन्न किसिम गऱ्यो, भएन, निको भएन। हाम्रो गाउँमा चर्च गर्थ्यो है विश्वासी, 6 जना विश्वासी लिएर मेरै भाइ भतिजाहरूले प्रार्थना गरेर चलाइरहन्थ्यो।
अनि त्यो हजुरको बुहारी निको भयो कि भएन पछि?
म भन्दैछु
ए
त्यहाँबाट अब एउटा सानो ट्याक्स भेटाएको थियो मैले, यो क्रिस्चियनहरूले त येशू धर्ममा जानेहरूले त बिरामीहरू पनि निको पार्छ अरे भन्ने कुरा भेटायो है। त्यहाँबाट रोगीको लागि निको पार्ने पार भन्ने लेखाएको छ त्यहाँ ट्याक्समा पनि। अनि बल्ल मैले सोचेँ अब यसरी नै भएन, के गर्यो भने जहाँनिर विश्व ध्वस्त गर्नु छ म पापी र धर्मलाई छुट्याउन आएको हो भनेको थियो है। ल झन् के गर्यो भने अब यो धेरै कुरा छ है। त्यहाँबाट ल विरक्त भएर छिमेकी मेरै भान्जा ज्वाइँ भान्जाहरू थियो, तिनलाई पनि बोलाएर ल्याएको थियो, माथि तलामा सुत्ने बुहारी दिनमा चाहिँ काम गरेर हिँड्ने, जे पनि अब 18-20 वटा गाई गोरु बस्तु भए पनि छ, भैँसी दुहुना भैँसी 3-4 वटा भैँसीहरू छ, बाख्राहरू छ है, थुप्रो छ बस्तु भाउ। ल दिनमा चाहिँ काम गर्ने, जान जम्मै जान बाल्टो गरेर खानुपिनु पकाएर पनि दिने, राति भएपछि सुत्नु नदिने कसैलाई पनि, उफ्रिने बस्ने। ल एक दिन त के भने भयो भने आफ्नो आफ्नो बिछाना गयो छोराहरू चाहिँ, एउटा ठुलो छोरा छ बुहारी त्यहाँ बसेर सधैँ बगिरहने नि माथि तलामा, अनि विरक्त परेर मलाई सुत्नु नदिने भान्जालाई ल्याएर राख्यो। भान्जा झन् साला भेना उनीहरू भुसुकै सुतेको छ, नाति बाहिर मटनमा सुतेको छ, मेरो बिस्तारा मटनमा छ। अह इन्टु चिन्टु केही छैन, ल गुरुबा यहाँभित्र आउनु भनेर बोलायो माथि तलामा है, मटनबाट आयो। ल आज तपाईँ
कसले बोलाएको?
बुहारीले कान्छा राजासँग तपाईँ युद्ध गर्नुपर्छ आज गुरुबा।
ए बुहारीले। भन्नाले बुहारीभित्र त्यो अर्कै आत्मा छ।
अर्कै आत्मा त नि त्यो बौलाउने धताउने नि अब के है, धताएको त नि धताउने बौलाउने।
ए
त्यहाँबाट आयो, ल आज तपाईँ कान्छा राजासँग युद्ध गर्नुपर्छ गुरुबा, तपाईँको काम। ल तपाईँको छोरी त्यो बुहारी विष्णुमाया चाहिँ आज वैकुण्ठ जान्छ, जिम्मा तपाईँको भनेर बुहारीको मुखबाट बोल्यो। आफै विष्णु आफै आफै बोले आफै मर्नु छ। त्यो भन्ने बित्तिकै भक्कलका लड्यो, भुसुकै मरिहाल्ने, खत्तम, कहीँ पनि केही छैन, अरठै मरिहाल्ने बुहारी।
बुहारी
छोरा र भान्जीलाई ल्याएको राख्या साथी भनेर हेरविचार गर्नु भने के गर्यो भने उनीहरू भुसुक्कै निन्द्रा लागेको छ, थाहै छैन बुहारीले के गरेको छ के भनेको छ थाहै छैन, म मात्रै। त्यहाँबाट बुहारी भुसुकै मरिहाल्यो। त्यहाँबाट त मलाई त उताबाट पनि यत्रो ढुङ्गा भङ आउँछ, उताबाट पनि यत्रो ढुङ्गा भङ आउँछ, बाण आएको त्यसरी है, बाण ढाड डुडुङ मेरो पालो मन्तर मन्तरले यताको बाण यतै फर्कायो, उताको बाण उतै फर्काएको छ, उतैको बाण उतै फर्काएको छ।
बसेर बोल्नु। ए
उठेर म एक्लै मन्तर मन्तरले बाण फर्काएँ।
कस्तो हुँदो रहेछ बान?
बाण भने ढुङ्गा आउने ढुङ्गा, पत्थर ढुङ्गा।
ए ढुङ्गा।
ल त्यहाँबाट त बुहारी त त्यहाँबाट त सामसुम्म हरायो, त्यो बाण फर्किगयो जम्मै हरा हार्यो सैतान है। त्यहाँबाट त बुहारी जुरुक्क मरिसकेका मान्छे त जुरुक्क उठेर धन्यवाद गुरुबा, तपाईँ धन्यको हुनुहुन्छ गुरुबा, तपाईँ त धन्यवाद, सैतानको हार, कान्छा राजाको हार, तपाईँको जित भन्यो झन् बुहारी त भनेको छ। ऊ कामेको छ बसेको छ। अनि बिस्तारै अनि ओइलिँदै गयो, सुत्यो। अनि बल्ल म पनि बाहिर गएर सुतेँ, छोरा र भान्जी चाहिँ यहीँ सुत्यो, बुहारी पनि त्यहीँ सुतेको छ, नाति चाहिँ मसँग सुत्यो। त्यसो गर्ने दिनभरि बिहान बिहान त फेरि दिनभरि त खाना पकाएर दिने, भैँसीलाई कुँडो खुवाउने, भकर घकर गर्ने, दुध दुहुने, मोही पार्ने है। ल एक दिन त के गर्यो त्यसो गर्दा गर्दा बुहारीले ल गुरुबा आज त युद्ध गर्नुपर्छ, फेरि विश्व ध्वस्त गर्नुपर्छ, तपाईँले पापीको लागि विश्व ध्वस्त गर्नु आएको म हो, अब विश्व ध्वस्त गर्ने तपाईँको पालो आयो गुरुबा भन्यो। बिहान उठेर त आगो फुक्यो, आगो फुकेर यत्रो कसरी थियो, कसरीमा 4 माना चामल भरेर राख्यो। त्यहाँबाट धोएर पानी धोएर मिल्कायो चोले नि, त्यहाँबाट भात बसाल्यो, ए पानी नै हालेन, त्यसै फुकै पानी चाहिँ मिल्कायो फुक्कै। त्यहाँबाट त भात बसाल्यो।
भात बसालेपछि त के गर्यो, कन्ठरको घिउ निकालेर ल्याएर पनुवाले, भान्जा पनि उठेर बसिरहेको छ, छोरा पनि उठेर बसेको थियो त्यतिखेर त। पनुवाले घ्वाब घ्वाब घिउ निकालेर भातमा राख्यो। हुन्न भन्नु नि छैन फेरि, हेर्नुहोस् न बोल्नुलाई हातमा पनि मुख पनि। उसले चाहिँ घिउै घिउ राखेको छ टन्नै, पानी नराखिकन पकायो, घिउै घिउमा छर्किएको छ भात त। मजासँग घिउ भात खुवाउने बुवाले बुवाले भनेर बसिरहेको छ हामी सबैजना है, हेरिबसेको छ। बुवाले चाहिँ उता हामी चाहिँ परपर बसी हेरिबसेको छ, बुहारी चाहिँ चुलामा बसेर भात छर्किन थालेको थियो। पनियोले त्यो यात्रा पित्तले पन्यो थियो यत्रो यति लामो, खन्नु थाल्यो, खाल्टो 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 खन्नु थाल्यो। त्यहाँबाट त भात त जुरुक आतेर उतारेर त भाग भाग पसेर त्यो माटो माटोमा खाँद्यो जम्मै खायो। त्यही माटोले पुऱ्यो, फेरि पुरपार गऱ्यो, उठेर खुट्टाले पनि टेकेर है खाँद्या पुर्या। त्यहाँबाट अनि त्यो कसरी चाहिँ घोप्टो पार्यो, ल गुरुबा अब विश्व ध्वस्त पार्ने चाहिँ तपाईँ आउनुहोस्, यो पापीहरूको यो विश्वलाई ध्वस्त गराउनुपर्छ, आउनुहोस् बन्चरो लिएर आउनुहोस्, विश्व ध्वस्त गर्ने भन्यो। मेरो काठ काट्ने बन्चरो चाहिँ यस्तै यति ठुलो है, हुन्न त्यसरी भन्नु पर्दैन त, जम्मै त्यतैतिर जे भने त्यही मान्नुपर्ने। त्यहाँबाट त्यो बन्चरो ल्यायो, ल अब यो विश्वलाई ध्वस्त बनाउने हान्नुहोस् बन्चरोले त्यहाँ कसरीलाई, कसरी घोप्टाएर राख्यो त्यहाँ हान्नुहोस्, त्यहाँ बन्चरो सिपेर खुट्टामा हान्ला नि फेरि पनि भन्छ, फेरि होस पनि दिएको छ फेरि आफू चाहिँ। मेरो बालो हान्यो है, उचालेर हानेको त्यति ठुलो बन्चरोले हाने डोप पनि लागेन। भएन भएन गुरुबा, अलि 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 मिलाएर हान्नुहोस् त्यहाँ भनेर भन्यो, हप्कायो। फेरि अर्को पालि उचालेर हान्यो, त्यहाँ फुटाल्यो, घाप्पै माटो पनि खन्यो। धन्यवाद गुरुबा, तपाईँ धन्यको हुनुहुन्छ, धन्यको, आफू एक्लै गरेर धन्यको तपाईँ विश्व ध्वस्त बनाउनु भयो, विश्व ध्वस्त बनाउनु भयो तपाईँले, धन्यवाद। अब पाप र धर्म छुट्टियो, अब छुट्टिन्छ। यतिखेर पापै पापले जुक्तो भएको थियो भन्छ झन् है, त्यो अब हार्यो भन्यो। त्यहाँबाट सारसुर पारे। फेरि छोरा छ, माथिल्लो घरको भान्जा छ, जमान जमान छोरा भान्जीहरू भान्जा छ नि मेरो, उनीहरूलाई बोकेर लानुपर्छ नि। मलाई पो डोकोमा हाल्यो त्यो माटो कसरी सबै सासु कुचो बलानी कुचो बोकेर ल लगेर ऊ पर भिरमा मिल्कादियो, यो यहाँ राख्नु हुँदैन, घर सफा गर्नुपर्छ भनेर भयो। जे भन्यो त्यही मान्नुपर्ने अरहत बोकेर गएर हुर्याएर आयो। त्यहाँबाट त आहा त्यसो गर्दा नि केही नि निको भने एक दिन फेरि के आयो भने भान्जा र छोरा सुतिरहेको थियो, बुहारी त्यहीँ थियो, म यहाँ घर माथि माथि बाटो थियो, अहिले पनि त्यो अहिले रोड छ झन् गाडी नै आउँछ, बाटो थियो हिँड्ने बाटो, उताबाट गाजा बाजा बजाउँदै आयो जन्ती है, नरसिंह, तर त्यो नरसिंह तुरै फुकेर आयो, झ्याङ झ्याङ डुङ डुङ झ्याङ झ्याङ र झ्याङ झुरमा पनि बजा साना बजाएको छ है, झ्याउ झ्याउ बजाएर आयो। बुहारी पनि सुत्या छैन, म पनि सुत्या छैन, छोरा र भान्जा चाहिँ सुत्या छ, उनीहरूलाई थाहा छैन, हामी दुईजना मात्रै सुनेको छ। घरबाट छ्याङ्गै यतापट्टि घर काटेपछि डाँडामा पुगेपछि उता झऱ्यो, उता गाउँतिर बल्ल सामसम्म भयो। गाजा बजा बजाएर तुरै नरसिंह बजा बजाइ बजाउँदै गयो, साने बजाएर गयो। त्यहाँबाट मेरो पालो सोच्नु थाल्यो, अब भएन, जे गर्दा नि निको नभएपछि मेरो त्यो इन्द्रजालले केही पनि गरेन, महाजालले केही पनि, त्यत्रो त्यत्रो किताब ठेलीका ठेलीका, त्यसले केही पनि गरेन तन्त्र मन्तरले। अब मेरो छोरी नि विश्वासी कान्छी छोरी, बहिनी छ्यामाको छोरी बहिनी, ऊ पनि विश्वासी, अलि तल घर थियो। मेरो पालो अब बहिनीहरू छोरी भए लाने, प्रार्थना गर्न लान्छु भनेर यहाँ मन त्यतातिर सोच्यो मैले। बेलुका बस्तु बाबुलाई घाँस पात, छोरा विरक्त भएर घर छोडेर सबैजना यो डुम्रेबाट मनाङ भारी बोकेर जाने रे, भोटेको भारी, पैसा धेरै धेरै पाउने, म यस्तो विरक्तमा बस्दैन भनेर छोरा पनि बाउलाएको निस्केर गयो। र कान्छो छोरा छ, कान्छी बुहारी, माइली बुहारी छ, माइलो छोरा छ त्यहाँ। ला मेरो पालो उनीहरू कोही गोठतिर गयो सुत्नु, कोही खलमातिर गयो, ल टहरातिर है सुत्नु गयो। अनि बुहारी र त्यो बाबु नातिलाई चाहिँ बोकेर जाउँ तल जाउँ। मेरो विचार के भनेको छ भने बहिनी बाटामा छोरी बाटामा जाने, त्यहाँ प्रार्थना गर्न लाउँछु यिनीहरूलाई, के हुँदो रहेछ भन्ने विचारले मैले जाउँ भनेको। गाई गोरुलाई घाँसपात गऱ्यो, खुवायो, त्यहाँबाट घाँसपात गरेर त्यहाँबाट मान्छेलाई भातपात खुवायो, खुवाएर आफ्नो सुत्नु लाग्यो। अनि बुहारी र नातिलाई लिएर बहिनी बाटामा पुग्या। नानी भन्नु पुगेको थियो राति। कान्छी छोरी आ मेरो बा आयो, मेरो बा आयो भनेर रमायो उता है। रमाएको छ, ताली बजाएको छ, खुसी भएको छ। बहिनी उता फेरि मेरो दाइ आयो, मेरो छ्यामाको छोरी हो, म ठुली आमाको छोरा, ठुली आमाको छोरालाई मेरो छोरी दिएको कान्छी छोरी है। त्यहाँबाट रमायो, ताली बजायो, ल ल ल आऊ आऊ भित्र भनेर छोरीले मलाई गुन्द्री ओछ्याइदियो, बस्यो। यो तेरो भाउजूलाई प्रार्थना गर्नु पर्यो तिमीहरूले। गर्छ गर्छ हामी गर्छ बहिनी भन्छ, बहिनी पनि छोरी पनि ल हामी गर्छ प्रार्थना गर्छौँ हामी भन्यो। त्यहाँबाट बसेर त्यहाँ खानेकुरा पकाइसकेको रहेछ, मलाई नि खानु दियो, नाति र म खायो, उनीहरू पनि खायो। र बुहारीलाई चाहिँ मानेन खानु, कति पनि मानेन बुहारी। म त खान्न खान्न भात खान्न, म खान्न। के खान्छ त एक बोटुको जाँड छ छैन, जाँड खान्छ भन्छ बुहारी। त भयो त, ल ल दिन्छ भनेर बहिनीले, मेरो बहिनीले जाँड छानेर एक बोटुको जाँड दियो। अर्को बोटुको पनि छानेर थप्नु भनेर, यो बोटुको भन्दा म खाँदैन अर्को, त्यो किन छान्यो भनेको छ फेरि त्यो बौलाले। त्यहाँबाट त एक बोटुको जाँड खायो। त्यहाँबाट सबैजनाले भात खायो, भात खाएर बाहिर सफा गर्यो जम्मै चुल्हा। त्यहाँबाट ल अब प्रार्थना गर्ने भन्यो त, ल प्रार्थना गर्ने भने मलाई मोह छ छैन मोह भन्छ फेरि बुहारी है। छ छ म भनेर एक माना म कहाँबाट ल्याएर त बहिनीले ल्यायो, यत्र एक त्यो एउटा भाँडामा ल्याएँ म है बट्टामा। त्यहाँबाट ल बटुकोमा बटुको झिकेको थियो, बुहारीले म दिनु भन्यो, बटुकोमा होइन बटुकोमा होइन मलाई भन्छ बुहारीले, केमा त एक थोपो यहाँ राखिदियो, यहाँ एक थोपो भन्छ फेरि। जे भनेको छ ऊ मान्नुपर्ने है बौलाले बिरामीले। त्यहाँबाट ओहो म त धेरै नै खान्छु होला भनेर पो बटुको ल्याइरहेको, बटुकोमा राखेर दिनु भनेर भन्छ बुवा। अनि फेरि ल खा त भनेर हात थाप त त्यसो भयो भने हातमा तुरुत्त हो ल एक थोपो चुहेको थियो, ल ल भयो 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 भने त्यो ल्याप साट्यो। अनि त्यहाँबाट ल अब प्रार्थना गर्ने भन्यो, मैले प्रार्थना गरेको थिएँ। ए जुज्याङ गीत गाएको छ, काम्या छ ऊ चाहिँ बुहारी चाहिँ, बहिनी चाहिँ र छोरी चाहिँ नन्द र आमा फुपू चाहिँ प्रार्थना गरेको छ। गर्दा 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 2-3 घन्टा लाग्यो प्रार्थना गर्नु। अनि बल्ल ओइलाउँदै गयो। गएर ल अब सुत्ने अब भन्यो बुहारी। मेरो छोरीले माथि दुई तला घर माथि है, यतापट्टिको मटनमा नन्ना भाउजू उनीहरू सुत्नु भएर बिस्तार लागेछ। नाति र मलाई सुत्नु भएर यतापट्टिको मटनमा सोफामा बिस्तारो लागेछ। उसको फुपूलाई चाहिँ माथि सिरान तल बिस्तारो लागेछ। र त्यहाँबाट सुत्यो। ल संसारमा रहँदाखेरि नाच्ने र गीत गाउने खग्गुमा दोहोरी गीत गाएर हिँड्ने मान्छे हेर्नुहोस् है, धुमधाम गीत गाएर हिँड्ने, जे पनि काम पनि जे पनि गर्ने, जे पनि गर्ने, कुनै कामको असुविधा थिएन, मसँग जान्दैन भन्ने कुरा थिएन, सबै कुरामा ठिक, सभा बैठकमा बस्नु पनि ठिक है, जे काम गर्नु पनि ठिक। र सुतिरहेको निन्द्राको झोकमा गीत गाएको सुन्यो मैले। माथि दुई तला घरको माथि धुरीमा, त्यो घरको धुरी मैले नै छाएको ढुङ्गासँग लगाइदिएको थियो। त्यो बहिनीको घर मै आफैले बनाइदिएको त्यो घर, दुई तले घर। माथि धुरीमा गीत गाएको सुन्यो। कहिल्यै मैले नगीत गाएको गीत, कहिल्यै नसुनेको गीत गायो त्यहाँ। सुरिलो भाका गहिरीसँग माथि धुरीमा गीत गायो। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि भने सुन्यो। झसङ्ग खङ्ग्र बिम्झ्यो। के होला यो माथि धुरीमा त्यो गीत गाएको, के गीत हो यो? यो मलाई कहिल्यै थाहा थिएन, मैले त्यो गीत गाएकै छैन, सुनेकै थिइनँ, के होला भन्यो, छक्क पऱ्यो। त्यतिकैमै मेरो निन्द्रा पनि त्यतिकैमै कट्यो, बिहान बिउँत्यो पनि लिएर गयो। त्यहाँबाट त्यसो गएपछि अतिचार भएर त्यो बहिनीले के भन्न थाल्यो, छोरीले के भन्न थाल्यो, अब विश्वासमा जाने, विश्वासमा जानुहुन्थ्यो। विश्वासी पास्टर त मनाङतिर भारी बोक्नु गएछ फेरि है, पैसा पाउने डुम्रीबाट भोटे भारी पाउने, धेरै पैसा पाउँथ्यो भोटेले, पैसा धेरै धेरै सिङ्गापुरबाट आएको उनीहरू भोटेहरू। त्यहाँबाट पास गराउन गर्नु पाएन, हुन्छ हुन्छ गराउन गर्नु भन्यो बहिनीले पनि छोरीले पनि, हुन्छ हुन्छ म मान्छु खुसी छ म भन्यो। ल अब पास्टर छैन, भोलि पनि आउनु प्रार्थना गर्नु, पास्टर आएपछि गराउन गरिदिउँला है भन्यो। ल ल ल भनेर बस्यो म। अनि मनाङबाट पास्टर आएपछि अनि लु दाइ पास्टर आयो जाऊँ चर्चमा भन्यो। 6जना विश्वासी रहेछ है पास्टर त्यहाँ लगेर राख्यो। ल दाइ मेरै दाजुभाइ सन्तानहरू नु फेरि बुहारीलाई विश्वासतिर पठाउने दाइ पठाउने, जसो गर्दा नि भएन जसो गर्दा अरू संसारमा चाहिँ सबैलाई भयो, मैले काम गर्यो, यो बुवाले चाहिँ काम गर्नु सकेन, अब विश्वासतिर पठाउने। ल गर्न गर्दै के गर्नुपर्छ गर, कसरी गर्न भने क्या हो, के गर्नुपर्छ कसरी गर्नुपर्छ तेरो जिम्मा भनेर भन्थ्यो। मैले उसको बाला गर्न गऱ्यो, त्यहाँबाट यता त्यता गऱ्यो, तेलले अभिषेक गऱ्यो, वचन पढ्यो, प्रार्थना गऱ्यो उनीहरू भएर है। त्यहाँबाट बल्ल आराधना सङ्गति गऱ्यो शनिबारको दिन, अनि बल्ल लिएर आयो। त्यहाँबाट अर्को हप्ता फेरि शनिबार जाँदाखेरि त फेरि बुवालाई लिएर जानु पऱ्यो म त, छोरा पनि, छोरा ठुलो छोरा नाति म जानु पऱ्यो। फेरि अलि विशेष भएछ है, हान्नु हुन्नु गर्नु छोड्यो, त्यहाँ अलि कम्ती हुँदै हुँदै गयो, हुँदै हुँदै 2-3 हप्ता गएको थियो, छ्याङ्गै छोड्यो, जस्ताको तस्ता भयो। ल दाइ अब विश्वासी परिपक्वता भयो, छोड्नु मिल्दैन, अब परमेश्वरले उसलाई लिइहाल्यो, परमेश्वरको चरणमा राखिदियो हामीले, परमेश्वरले जम्मै समात्यो, भाग्यो भूत, अब आउँदैन र अब उसलाई चाहिँ विश्वासमा पठाउनुपर्छ भने पठाउँछु म भन्यो। पठाउँदा पठाउँदा अलिबारमा त फेरि कति हप्ता गएपछि दाइ तिमीले पनि विश्वास गर्नुपर्छ, तिमीले ज्योतिष मिल्काउनुपर्छ दाइ भन्यो। फेरि म तयार छु, संसारलाई भयो के के काम गर्यो, कस्ता कस्ता काम गर्यो हिँड्यो, जे पनि गर्यो मैले, डाक्टर काम पनि गर्यो है, झाँक्री काम पनि, ज्योतिषे ढोलट गर्यो, जोखना हेऱ्यो, कतिजना मान्छेलाई यति वर्ष उमेर छ, यति वर्षसम्म बाँच्छ त, 100 वर्षसम्म बाँच्छ, 105 वर्षसम्म पनि बाँच्छ उमेर छ भनेर हिँड्यो। ल बिरामी जस्तै बिरामी पनि निको पारी हिँड्यो। यो बेला नसकेपछि यो बेला निको हुन्छ भने म विश्वास गरिहाल्छु नि, फाल्छ म त्यो ज्योतिष, केही आशा त छैन मलाई भन्यो। त्यहाँ ल भनेर गराउन गरिदिइहाल्यो उसले, छोरा र ठुलो छोरा र मलाई, नाति सानो थियो, त्यहाँबाट गराउन गऱ्यो। हामी हिँड्यो चर्चमा, हिँड्दा हिँड्दा त छ्याङ आनन्द भयो। ज्योतिष मिल्काउने दाइ भन्यो, ज्योतिष मिल्काउने अब भन्यो। दुई भाइ आयो उनीहरू है, दुई दाजुभाइ आयो ज्योतिष त्यो कागज बोक्नुलाई, आइज अब दिन्छु म भन्यो। ठुलो ठुलो धोक्रो, दुई धोक्रो बोकेर आउनुपर्छ भनेर भनेको थिएँ मैले, दुई धोक्रै बोकेर आयो घरमा। ल दाइ ल तिम्रो हेर्या कोर्या जति ज्योतिष शास्त्र के के छ पुरानो जति जम्मै देऊ, तिमीलाई मैले एउटा बाइबल दिएको छ, त्यो बाइबल मात्रै राख, त्यो चाहिँ जतन गरेर राख, बाइबल जीवन दिने बाइबल त्यही हो, यो बचाउने त्यही हो, बिरामी निको पार्ने बाइबल त्यही हो, वचन छ त्यहाँ परमेश्वरको, त्यो चाहिँ राख, अरू जम्मै देऊ भन्यो। मेरो पालो ज्योतिष शास्त्र है त्यो सबै बाङ बाङ निकालिदियो। उनीहरू भारी आएछ दुई धोक्रोमा टन्न। एउटा डाक्टरी ईश्वर शास्त्र थियो, त्यो जुन रोग लाग्दा पनि दबाई निको पार्ने दबाई त्यहाँ थियो। जुन pressure high, pressure low, TB, cancer, मधुमेह रोग, चिनिया रोग, एलर्जी, जन्डिस, कुष्ठरोग, भ्यागुतो रोग, छ्या रोग, प्यारले रोग, सुगर, गिटी, पत्थरी रोग, मृगौला रोग, निमोनिया रोग र अनि ठुलो हड्डी सानो हड्डी टुटेको फुटेको, ठुलो नसा सानो नसा, छिन्नेको झिन्नेको काटिएको नसा सबै निको पार्ने दबाई थियो त्यहाँ। जाँच्नु नि सक्ने फेरि आफै, यो चाहिँ रोग लागेको छ भने यहाँनिर चाहिँ रोग, यसलाई यहाँ यो दबाई खुवाउनुपर्छ भनेर जाँच्नु नि सक्ने त्यही थियो। ल त्यो अनि ज्वरो डाहा खोकी त झन् त्यसै भइगयो, झाडा बान्ता त्यसै भइगयो। झाडा बान्ता अस्पतालै थिएन, एकचोटि काठमाडौँ वीर अस्पताल मात्रै, वीर अस्पतालमा मान्छे नै जाँदैन थियो रोगी बिरामी। त्यहाँबाट त सबै भग भग निकालिदियो, त्यो शुद्ध भएछ, त्यो चाहिँ राख्नु पर्थ्यो है, दबाई त चाहिने थियो, त्यो पनि मिल्यो। दुई धोक्रो टन्न बाँध्यो त्यो ज्योतिष शास्त्रहरू, विभिन्न किसिमका शास्त्र किताबहरू ज्योतिष हेर्ने यो लोकबाट सत्यजुग, द्वापर जुग, त्रेता जुग, कलिजुग, चार जुगको किताब थियो त्यहाँ।
कुन युगमा कुन के थियो, कुन युगमा कस्तो के थियो, कसरी भएर संसार यसरी भयो है, पहिला कस्तो के अन्धकार थियो, पछि कसरी उज्यालो भयो, सबै कुरा हेर्ने त्यो फेरि परमेश्वर नै हो नि ज्योति त है। दिनको र रातको लागि जुन, दिनको लागि घाम, कसरी उदायो के भयो जम्मै त्यहीँ रहेछ नि त्यो ज्योतिष शास्त्रमा। त्यहाँ सबै दियो, दुई भाइले बोकेर लग्यो सकि नसकेर घरबाट 1.5 किलोमिटर जति टाढो भिर थियो बाटो, भिरको बाटो, त्यहाँ लगेर उनीहरूले ओर्ल्याइदिएछ। भोलिपल्ट तलबाट डढ लागेछ, खत्तम खाएछ आगोले। त्यहाँबाट बल्ल म विश्वासमा बसेको हो। म अब त्यहाँबाट विश्वास गऱ्यो भन्यो नि मैले है। मुख्य कुरा मलाई दर्शन चाहिँ विश्वास नगर्दाखेरि दर्शन चाहिँ मलाई जिउँदै बुढी गण्डकमा फालिदिनु भयो। जिउँदै फालेर पनि निकालेर मर्या मान्छे निस्किएर म आएँ, फर्केर आयो, सेतै लुगा ओढेर सेतै फर्क्यो। संसार ज्योति चम्क्यो, संसारमा उज्यालो, अन्धकार कहीँ थिएन, केही पनि थिएन, अँध्यारो केही पनि थिएन, सबै ज्योति। संसार जता हेरे पनि बुढी गण्डक जलविद्युत परियोजना डुबान भन्ने त्यहाँ ठुलो फाँट छ, त्यही फाँटमै फर्क बाटोमा आएको छ। त्यहाँ जता हेरे पनि जग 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 जग, यिनीहरूभन्दा नि टाढो त्यो बत्ती जस्तो जहाँ हेर्दा पनि।
अनि येशूलाई पाएपछि दर्शन कुनै देख्नुभयो कि भएन?
येशूलाई पाइसकेपछि अब म भन्छु तपाईँलाई, येशूलाई पाएपछि दर्शन मलाई कसरी आयो त भनेदेखि है, विश्वासमा त्यो 57 सालमा ग्रहण गरेको, 59 सालमा पास्टर जिम्मा लाएर पास्टर चाहिँ साउदी गयो बाहिर देश, म पास्टर सेवाकाई गर्ने भइहालेँ म है। म गएपछि जम्मा 6जना 7जना चाहिँ विश्वास रहेछ। म गएपछि ख्वात्तै 4-5 दिनभित्र, म ग्रहण गरेको 4-5 दिनभित्रमै 14जना आयो। त्यत्रो त्यत्रो विद्वान, संसारलाई चाहिए मान्छे, संसारलाई काम गर्ने मान्छे उही हो। त्यत्रो त्यत्रो विद्वान, पढाइ लेखाइ सबै कुरा जान्ने, केही न केही देखेर त बुझेर त ऊ त्यो शास्त्र पहिलेको धर्मशास्त्र छोडेर येशूमा विश्वास गर्नु गयो भने ऊ जे हुन्छ त्यही हुने, हामी पनि जाउँ आऊ भनेर ख्वात्तै आयो गाउँले 14जना। त्यहाँबाट 14जनाले गराना गरिदियो है 14जनालाई। त्यहाँबाट त अर्को वर्षमा फेरि लोक गयो। अब हामी त टाउको दुख्दा पनि कसैमा गएर कहीँ गएर निको हुने ठाउँ छैन हामीलाई। अब जे पर्दा पनि हामीलाई काम गर्ने सुधार गर्ने मान्छे कोही पनि छैन। हाम्रो गुरु उही थियो, ऊ त अर्कैतिर गयो, अब येशू धर्मतिर गयो अरे। अब हामी पनि त्यहीँ जाउँ, जे हुन्छ ऊ सुख पाए सुखै होला, दुःख पाए दुःखै होला, जे हुन्छ ऊ हामी त्यही हुने। केही जानेर गएको छ, ऊ त विद्वान मान्छे, हामी पो केही पनि पढाएको छैन, केही पनि जाने छैन, हामी त सबै थोक जाने, ऊ त सबै थोक जाने मान्छे, केही देखेर गएको हो। हाम्रो सबै अन्तिको कुराहरू पनि त देख्ने उसले देख्या, जय जन्म हुन्छ या हुँदैन है। कतिजना मान्छे विवाह गर्यो, जय जन्म भएको छैन, त्यसको जय जन्म हुन्छ हुँदैन, त्यसको आत्मामा के छ भनेर उसले हेर्दा कोर्दाखेरि जय जन्म हुनु छ, यति वर्ष लाग्छ, यस्तो यस्तो हुन्छ, यति यतिसम्ममा छोरा पाउँछ भनेर पनि बताउनु सक्ने, छोरी पाउँछ भनेर बताउनु सक्ने मान्छे, कस्ता कस्ता रोगीलाई पनि जम्मैलाई निको पार्न सक्ने मान्छे र सबैको गुरु भएर बसेका मान्छे संसारको, जे गर्दा नि जे गरे पनि उसलाई नभइकन काम गर्नु नपर्ने, हामीले कोही काम गरेन, उही नै चाहियो। अब त्यो अब उसले बुझेर गएको छ, अब हामी पनि जाउँ भने फेरि अर्को वर्ष फेरि 14जना थपियो है, 28जना, 28 30 34जना भइसक्यो विश्वासीहरूलाई। हेर्नुहोस् है, त्यहाँबाट वर्षौँ बढ्दै गयो बढ्दै गयो। र अनि पाठ हाम्रो चाहिँ आमा मन्दिर चाहिँ काठमाडौँमा छ, रेफ्रेम श्याम पास्टर हजुरले चिन्नुहुन्न होला, गलगाथा मण्डलीको पास्टर, रिन्जु लामा पनि छ त्यहाँ, र अनि कुमार राई पनि छ। तिनीहरू आमा मण्डली हाम्रो त्यो गलगाथा मण्डली हो, तिनीहरूले खोलिदियो राणागाउँमा झुन्डा छ, 4-5जना विश्वासी जम्मा भएर गएको उनीहरू। र तिनीहरू म त परिपक्व भयो, अगुवाई पास्टर त भयो, अब मान्छेलाई गणना गर्ने अधिकार पाइसकिहाल्यो मैले, गणना गर्ने, स्याहार सङ्गति चलाउने, वचन पढ्ने, घरेलु सङ्गति गर्नु जाने, लिएर जाने, हिँड्ने गरिसकेका छ है। अनि उनीहरू उहाँ काठमाडौँ जाँदाखेरि आमा मण्डलीलाई हेर्नु जाँदाखेरि उनीहरू त फास्टिङ बस्यो अरे, कहिले त्यो फास्टिङ बसे पनि हामी घर पनि आछ फेरि 40 दिन फास्टिङ बस्यो अरे कोही, कोही 20 दिनको लागि बस्यो अरे, कोही 10 दिन 8 दिनको लागि बस्यो अरे। फास्टिङ बसिया छ भन्छ, हामी त फास्टिङ बसेको त केही पनि खाँदैन नि। उनीहरू त फास्टिङ बसेको छ भने चाहिँ बिहान भात मात्रै नखाँदो रहेछ, फलफुल तरकारीहरू चियापानहरू जति दियो नि जुन बिहान खाइरहँदो रहेछ, चाउचाउ साउचाउ बनाएर दिया, अन्डाहरू बनाएर दिया, खाँदो रहेछ। आफू भने फास्टिङ बस्यो अरे, बेलुका एकचोटि भात खाँदो रहेछ। 40 दिन फास्टिङ कसरी बस्यो होला भने त टन्न भुँडी अगाएर बस्छ त के को नभने त फास्टिङ भनेर भन्यो मेरो मनले। त्यहाँबाट यस्तो त फास्टिङ हुँदैन भनेर मैले यसो सोच्यो। बाइबल अध्ययन गर्दा गर्दा त अब त्यत्रो किताब फाल्यो, त्यत्रा दुई धोक्रो किताब फाल्दाखेरि एउटा बाइबल त मलाई त केही जस्तो नआएको, म त उतिखेर जुन बेला फुर्सद दिँदैन बाइबल पढ्ने गरेको छ, उत्पत्तिदेखि प्रकाशसम्मको वचन पढिसक्ने बेला भइसकेको छ है। यस्तोको वचनमा भेटाएँ मैले। सुसनमा भएको सबै जाति जातिले सुसमाचार सुनाऊ र फास्टिङ बस्न लाऊ भनेर त्यहाँ लेखेको रहेछ नि है। केही नखाइकन फास्टिङ बस्ने रे यति, अनि फास्टिङ बसेर राजा कहाँ जानेछु, मर्छ भने बरु पानी पनि नखाइकन फास्टिङ बसेर राजा कहाँ जानेछु, मर्नुपर्छ भने बरु मरिजाओस् भन्ने लेखिएको छ त्यहाँ। फेरि भेट्टायो भनेर मेरो पालो म अब यो 3 दिनै फास्टिङ बस्छ, म पनि 3 दिनको लागि फास्टिङ लेखेको छ नि त एस्तरको वचनमा, म बस्छु भनेर बस्यो। अब विश्वास गऱ्यो गऱ्यो भनेर माइलो छोरो माइलो बुहारी, कान्छो छोरो कान्छी बुहारी छुट्टिएर गयो, जम्मै ससुराली बस्नु गयो, हामीलाई छोडेर गयो। एउटा बुहारी छ, एउटा छोरा छ, एउटा नाति छ। म अब ससुरा मान्छे, म बाउ मान्छे, मैले केही नखाँदाखेरि छोरा कति खिन्नता होला, बुहारी मैले नखाँदाखेरि के होला मन है भनेर लो भएन। फास्टिङ त गोप्य हो, तर पनि बुहारीलाई मात्रै सुनाउँछु। बुहारीले नै हो मलाई खानु दिने, चिया पानी दिने, कफी, म कफी खान्छु, कफी खाने बिहान 4 बजी त बिस्तारा मलाई कफी ल्याइदिन्छ। भ्यायो भने बुहारीले भ्याए, बुहारीले चाहिँ बुहारीले नभ्याए छोराले बनाएर ल्याइदिन्छ 4 बजे नै कफी। त्यहाँबाट फेरि अब 6 5 4 5 5 6 7 बजी त फेरि केही खाजाभुजा पनि दिन्छ। त्यहाँबाट काममा काम गऱ्यो, जोत्नु जानु छ कि घाँस काट्नु जानु के गर्नु जानु छ कि जाने। अनि आएर भात पकाएर फेरि भात खानु, ससुरा आऊ भन्नुपर्ने, बोलाउनु पर्ने उनीहरूले। त्यो त यो गोप्य हुनुपर्छ, जताभावी गर्नु हुँदैन फास्टिङ भनेर मेरो पालो ल म 3 दिन 3 रातको फास्टिङ बस्नु छ, यो मेरो छोरालाई पनि नसुनाऊ, तिमीले अरूलाई पनि नसुनाउनु, खानेकुरा आऊ खानु आऊ भनेर मलाई नभन्नु, नभन मलाई। अबदेखि अलि दिन चाहिँ 3 दिन नबिताइकन, 3 दिन 3 रात नगइकन म पानी पनि खानु छैन, मलाई केही पनि नदेऊ, चुप्प बस है भनेर बुवालाई सिकायो। त्यहाँबाट बुहारी चुप्प बस्यो। त्यतिखेर भदौको महिनामा कोदो खन्ने, कोदो रोप्ने समय छ। कोदो पहाडमा त कोदो रोप्छ नि त, जाँड रक्सी नभई भएन है संसारलाई। कोदो रोप्नु पऱ्यो, रक्सी राख्नु पऱ्यो, बनाउनु पऱ्यो, कर बनाउनु पऱ्यो है। कोदो रोपेको छ, फास्टिङ बसेको छ भनेको छ, गएर कोदालो लिएर खनेको छ भदौको महिनामा, कोदो बिउ खोल्नु गएको छ, ल्याएको छ, रोपेको छ, छोरा बुहारी सँगसँगै काम गरी हिँडेको छ। 3 छाक भात नखाँदाखेरि त छोराले 4 छाकको पालीमा अह बा तिमी आज पनि भात खानु छैन भन्यो। मेरो बालो मन त मात्रै हल्ला भन्यो, सुटुक्क लगाएर उनीहरूलाई भनेर अगाएर भात पकाएर खायो है, खायो। त्यो छोरालाई मैले अँ पनि भनेन, मैले बुझ्यो। फास्टिङ बस्थ्यो म कहिले कहिले एक छाक भात खाँदैन थियो है। तर त्यो दिन त्यो पालि चाहिँ अब कति 5 छाक 6 छाक पऱ्यो है, छोरा छक्कै पऱ्यो। त्यहाँबाट फास्टिङ 3 दिन 3 रातको 72 घन्टाको फास्टिङ पुरा सम्पन्न भयो। एक थोपो पानी खानु तिर्खा पनि लागेको छैन, भोक भने लागे पनि छैन, थाहै छैन। काम गरेको छ, घाँसको भारी बोकेको छ, वस्तु थुप्रो छ, भैँसी दुहुना छ है, पालेको छ, दुध दुहाएको छ बुहारीले, छोरा बुहारीले। आहा आहा, मलाई त्यो खाइरह बानी थियो नि, त्यो खानु मन छैन, लागेको छैन, पानी तिर्खा लागेको छैन। गर्दा गर्दा 3 दिन 3 रात बितायो। त्यहाँबाट बल्ल मलाई दर्शन आयो परमेश्वरबाट। हाम्रै नातिनी, उसको बोजू त विश्वासी थियो, विश्वास गरिसकेको थियो, नातिनी चाहिँ विश्वास गरेको थिएन, 5 कक्षा पढेको थियो। त्यहीँ घरनिर अलिकति 5 मिनटको बाटो पर्थ्यो हिँड्नुलाई।
म अघि आएको थिएँ है, त्यही 5-6 मिनटको बाटो थियो। नातिनी त के भएछ, कुष्ठरोगले यो मत्ती 4 को मत्ती 5 अध्यायको 8, मत्ती 10 अध्यायको 8 पदमा लेखेको छ नि, तिमीहरूले कुष्ठरोगलाई शुद्ध पार्नेछ, भूतहरू निकाल्नेछ, मरेकोलाई जीवित पार्नेछौ भनेर भनेको छ नि। नभन्दै है कुष्ठरोग लागेछ नातिनीलाई, पहेँलो गएर पाकेछ यो सबै औँठा, 20वटै औँठा पाक्या जल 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 पहेँलो भएर। अनि विद्यार्थी साथी सँगै साथीले पढ्दाखेरि खाता किताब पनि नछुनु भन्ने रे। र अब त्यो घाउ त्यसरी निस्किएछ है नातिनीको, हाम्रै नातिनीको, विश्वासिनी दिदीको नातिनी त्यो, उसले नातिनी चाहिँ विश्वास गरेको थिएन, 20वटा औँठा पाक्या पहेँलै भएर यो औँठा यति यति नै पाक्या। साथीहरूले पनि खाता किताब छुनु नदिने अरे स्कुलमा। मास्टरहरू 7जना मास्टर टिचरहरू थियो, तिनीहरू जिल्लो परेको छ सधैँ घाउ हेरेको थियो, जिल्लो परेको छ। एक दिन चाहिँ सल्लाह गरेर अब यो त राम्रो खटिरा होइन क्या, राम्रो व्यथा होइन यो, अब यिनलाई त छुट्टी दिनु पऱ्यो हामीले, यो अब अस्पताल जाऊ, डाक्टरहरू खोजेर हिँड भन्ने, अनि यो निको भएपछि मात्रै आउने है तिमी भनेर भन्नु पऱ्यो भनेर भनेछ र। अनि हेडमास्टरले ल नानी अब तिम्रो त्यो घाउ त्यस्तो निस्क्यो, खटिरा भयो, अब तिमी आजबाट यो स्कुलबाट छुट्टी, तिमीलाई छुट्टी दिएको छ हामीले, अब तिमी चाहिँ डाक्टर खोजेर जाने, अस्पताल जाने, अस्पताल खोजेर हिँड्ने, डाक्टरलाई देखाउने, अनि यो निको भएपछि आउने है, निको नहुन्जेल चाहिँ नआऊ तिमी भनेर पठाइदिएछ। आएर घरमा मम्मी मलाई त आजबाट छुट्टी रे, यो त अब अस्पताल खोजेर जानुपर्छ रे, डाक्टर खोजेर जाने रे भनेर भनेछ है। त्यहाँबाट आमालाई चिन्ता परिहाल्यो। अनि उसको आमाले सोद्धा सोद्धा त्यहीँ दरफार दुबानमा मलाई जहाँ लगेर मर्या मान्छे म मर्यालाई राखेको थियो नि, त्यही माथि खेत छ, त्यही खेतको छेउमा स्वास्थ्य चौकी थियो, यही मधेसको मधेसी नै थियो डाक्टर पनि। त्यहाँबाट गएर देखाएछ, नि शुल्क आफ्नो गाविसमा देखाएको। यो त हामीले डाक्टर त निको पार्न सक्दैन, यो रोग त यो त हामीले सक्दैन, निको हुने दबाई नै छैन यसको त कहीँ पनि छैन भनेर भन्दैछ। हात काट्दाखेरि के लगाउने, यत्रो यत्रो टुक्रा के दबाई पठाएछ, यो गएर घरमा काटेर अनि यसो त्यहाँ नङनङमा लाएर सुत है भनेर पठाइदिएछ। राति घरमा आएर काटेछ र त्यो लगाएछ, के निको हुने नै त्यसले है। त्यहाँबाट उसले सोचेछ, आहा संसारमा बस्दा पनि सारा संसारलाई दुनियाँलाई जस्तो रोग लाग्दा पनि निको पार्ने उही नै हो, अहिले पास्टर भएर पनि फेरि सबैलाई निको पारेछ, फेरि त्यही पास्टर बा भाटार जाने अब भोलि तर भयो नानी भनेर सल्लाह गरेछ। त्यही 4-5 मिनटको घर लाग्थ्यो मेरो घरमा आउनुलाई, 5-6 मिनटको मेरो नातेदार।
तपाईँको नातेदार पर्छ?
त्यहाँबाट आएछ भोलिपल्ट बिहान म माथि मटनमा मकैहरू थन्किएर थियो झोताहरू, आएर तल आएर बा भन्यो, है म त नानी बिरामी भएर आएको बा, ल बस त्यहाँ बस म आउँछ भन्यो। मेरो पालो झऱ्यो, आएर भन्यो खोइ के बिरामी कस्तो भयो, देखा न रानी बाउलाई भन्यो, दुधुबालाई देखा न भन्यो। यी भनेर देखाउँदा हात त पहेँलपुर पाकेर चाहिँ हात खुट्टा जम्मै औँठा जम्मै पाक्यो, 20वटा औँठा पाक्यो। मैले यो कुष्ठरोग लाग्यो पहिले मेरो अवस्था त्यो 7-8 वर्ष हुँदाखेरि त्यहीँ रामपुरमा कुष्ठरोग निस्किने मान्छे देखाएको थियो मैले, त्यस्तो कुइया। त्यतिकैले बाइक गरेर राख्दा राख्दा मरेर गयो है, बाइक गरेर राख्दा अलग्गै कसैले नछुने उसलाई। अब यहाँ बाइबल अध्ययन गर्दाखेरि मत्ती 10:8 पदमा लेखिया रहेछ, कुष्ठरोगीलाई निको पार, मरेकोलाई जीवित पार, भूतहरू निकाल भन्ने त्यहाँ बाइबललाई ठोकेर लेखेको छ है। त्यहाँबाट त्यो देखेर त्यो कुष्ठरोग हो यो भनेर थाहा भइहाल्यो मलाई, यो निको अहिले निको हुन्छ भनेको चाहिँ यहाँ आत्माले ल ल बस ढुक्क बस यहाँ बसेर भन्यो। मेरो पालो बाइबल झिक्यो, त्यही कुष्ठरोगको वचन मत्ती 10:8 पदमा पढिदियो। त्यो तेल ल्यायो ठिक पार्यो अभिषेक गर्नुलाई, छोरा बुहारीलाई बोलायो, ल आऊ प्रार्थना गर्ने। अब छोरा बुहारी सबै विश्वासी मेरो त, ल प्रार्थना गर्ने यसलाई भन्यो, प्रार्थना गरिदियो। प्रार्थना गरेर अनि गयो, ल भोलि बिहान फेरि एक फेर भोलि बिहान आऊ है भनेर पठाइदियो। गएको त्यो बिहान त्यो अगाडि दिन बिहान त्यसै गरेको दिनभरिमा रातभरि त निको भइसकेको छ, बिहान त छैन। यी त्यो नौको यो फेदमा फेदमा अलि अलि कता कता दाग रहेछ, त्यस्तो पयाल पुर यति यति पयालो पाएको त कहाँको कहाँको है।
ए एक रातमै है?
परमेश्वरको काम अचम्म काम, एक रातमै त्यसो भयो, निको भयो। भोलिपल्ट आउँदाखेरि त छैन निको भयो अब तिमी भनेर प्रार्थना गरिदियो। भैँसी दुध पाकिसकेको थियो, भात पाकिसकेको थियो, बुहारीले दुध र भात खुवाइदियो, गयो खाएर। अब शनिबार फेरि त्यो भएको 7 दिने 3 दिन 3 रातको फास्टिङ तुराएको, फास्टिङ सम्पन्न भएको 3 दिनको दिनमा प्रार्थना गरे त्यसरी हेर्नुहोस् है। र अनि अब शनिबार पर्सितिर त शनिबार थियो, ल अब शनिबार गयो म फेरि हामी सबैजना शनिबार सङ्गति गयो चर्चमा। हामीले चर्च घर मैले अर्कै बनाइसकेको थियो, त्यहाँ चर्च घरमा गयो। फेरि त्यो चर्च घरको एउटा केटा 1 महिना भएछ यहाँ करङ क्यान्सरले खाएछ फेरि खत्तै। ल हेर्नुहोस् है, यहाँ त खप्लकै। अब प्रार्थना सङ्गति गऱ्यो, आराधना सङ्गति गऱ्यो, अनि वचन दियो, अनि सबै भ्यायो। अन्तिम प्रार्थना गर्न बाँकी हुँदाखेरि ल अन्तिम प्रार्थना पनि भइसक्यो। र अनि ल कोही बिरामी छ भने प्रार्थना गर्न आउनु भन्यो मैले। म छ, म जेठु, जेठु भन्थ्यो मलाई जेठा, म छ, मलाई क्यान्सरले मेरो 3टा करङ खाइसकेको छ, म चरिफाल, म मुर्छा रात दिन सुत्या छैन, म उफ्रिया उफ्रे करा करै भन्यो। बहिनीले पनि दाइ तिम्रो ज्वाइँ रात दिन सुत्दैन, चिच्या चिच्चै चिच्या चिच्चै उफार पाफार गरे गरेछ भन्यो। अनि आऊ यता भएर बोलायो, कुलपेटनिर बोलायो। त्यहाँबाट उसले आफैले मेरो समाचार यी यहाँ जेठु यी यहाँ समात्नु भन्यो, खप्लकै हात मेरो त्यहाँ गयो है, छैन करङ यहाँ। त्यहाँबाट यहाँ मैले भन्छ यो निको भइहाल्छ नि अहिले भनेको छु, मेरो बाले मनले बोलेको छ फेरि त्यहाँभित्र। म खुसी भएको छ है, खुसी हुने नै परमेश्वर हुनुभएको यहाँ। अनि प्रार्थना गरिदियो, प्रार्थना गरेर उनीहरू घर गयो। म चाहिँ 20-25 मिनट लाग्छ मेरो घर पुग्नुलाई, उकालो जानुपर्छ फेरि। घर आएर सुत्यो, काम गऱ्यो, बस्यो, बेलुका भात खाएर सुत्यो। अनि सदा अब रात दिन नसुत्ने केटा त्यो दिन त प्रार्थना गरेर गएपछि त कराउनु सराउनु चिच्यानी सिच्यानी हराएछ अरे। र बेलुका पनि भात खायो, सुत्ने बेला भइसकेको छ, आनन्द छ। आची उसको बुढीले स्वास्नीले, आची तिमी त कामै गर्नु दिएको थिएन हामीलाई, आफू त के गर्ने, हामीलाई कामै गर्नु नदिएर उफार पाफार चिच्याएर सधैँ विरक्त पारेको थियो त, आज त तिमी त केही पनि गरेको छैन त नि, गरेको छैन त नि, के भयो, के गर्यो पास्टरले? ओहो साँच्ची नि, के भयो होला आची, म त के भयो होला है, छैन मसँग त केही पनि व्यथा छैन कहीँ पनि भनेर। अनि पास्टरले के गर्यो त? मलाई पास्टरले प्रार्थना गर्दाखेरि एक फेरा यहाँ लात्ताले हिर्काइदियो, एक फेरा यहाँ दुखेतामा लात्ताले हिर्काइदियो, अनि एक फेरा यतातिर घुँडातिर लात्ताले हिर्कायो, जताभावी खुट्टा खुट्टा टेकिदियो मलाई त प्रार्थना गरेर। त्यो बेला चाहिँ थाहा छ, व्यथा चाहिँ कुन बेला निको भयो थाहा भएन। अचम्म काम, त्यो क्यान्सर लाग्यो है, क्यान्सरले खाइसकेको करम उत्तिखेर निको भयो। त्यसो गरेको थियो। त्यहाँबाट त त्यो जो कुष्ठरोगी हुने क्या माथि नातिनी, त्यो हिउँदोमा त्यसको चाहिँ भाइको कपाल काट्ने छेवर थियो। फेरि कपाल काट्ने चाहिँ भयङ्कर 3 दिने भोज लगाएको छ उहाँ धुमधामसँग गाजाबाजा बजाएर कपाल काटेछ, निम्त नाम त गरेर है, भोट ठुलो भोट लगाएको छ। गयो तिनीहरू बिदाबादी भान्से बिदाबादी भएको दिन त 3 दिनको दिनमा भान्से बिदाबादी हुने बेलामा त भान्सेहरूलाई राति नाच लाउँथ्यो, फेरि नाचगान है लाउनु पऱ्यो जहाँ पनि। ल्या नाचगान लगाइरहेको डेसलाई डेस्क बजाएर नाच्या सबै नाचगान लगाइरहेको। म घरमा आफ्नो घरमा सुतिरहेको छु। म पनि बिहामा गएको थिएँ, दिनभरि त त्यतै थियो, बेलुका सुत्नु गएको म घर। ऊ त बाहिर नाचगान गरिरहेको छ, नाचेको छ जम्मै, ऊ त भित्र खाटमा बस्यो, भुत्तुकै मरेछ फेरि छैन। रुवाबासी उठाउँदा नि उठ्दैन, चलाउँदा नि चल्दैन, हात खुट्टा सल कक्रकै के छ ठन्डा, यसरी दोबार्दा नि दोब्रिँदैन, अरठै भइसक्यो। त्यहाँबाट मलाई फोन गर्यो, मेरो पालो आयो, आयो के भयो के भयो, हेर त बिरामी भएको त बहिनी चाहिँ हो भन्यो। यसो गएर हात समातेको त नसा कहीँ पनि चल्दैन, कहीँ पनि छैन, तातो कहीँ पनि जम्मै ठन्डा कक्र, हात यसरी त उठाएको त हात यसरी ठन्डङ गयो, दोबार्नु खोजे दोब्रिँदैन, यता उठायो यसो दोबार्नु खोजे दोब्रिँदैन, ठनक्कै कक्करकै मरिसक्यो। त्यहाँबाट यो परमेश्वर फेरि पनि परमेश्वरको काम हो, यो निको पार्नुहुन्छ उहाँले अहिले भनेर फेरि म रुवाएछ आमा चाहिँ घुवा घुवा त्यो दाईहरू चाहिँ भन्दा नर रुनु पर्दैन अहिले निको हुन्छ भन्यो। त्यहाँबाट मेरो पालो प्रार्थना गरिदियो, अलिकति वचन पढ्यो, त्यहाँबाट प्रार्थना गरिदियो। प्रार्थना गरेर भ्याएपछि अलि बारमा त्यही 10-15 मिनटमा कति गएको थियो, यतातिर हात यसो सम्म यहाँ त नसा फुरेक फुरेक नसा आइरहेको छ, तातो भइसकेको थियो। प्रार्थना गरेको 10-15 मिनटमा बौरी उठ्यो, सास फेऱ्यो,
साँच्चै मरेकै थियो त्यो?
मरेकै नै सबैले थाहा पाएको, थुप्रो मान्छे थियो कि सबैले आएर साम्या चाहिँ हेरेको छ। लाने बेला म नभए लाने बोकेर बुढी गण्डकतिर त्यस्तो हालत। र त्यो बाँच्यो। त्यहाँबाट प्रार्थना गरेर अनि निको भयो। अनि बल्ल बौरी उठ्यो अलिकति अलि मैले गएँ नानी भन्यो त भनेर गयो, आवाज निकाल्यो। ल अनि बल्ल आमा ऊ बोल्नु थाल्यो, अब नरो तिमी नरो भन्यो, दाइलाई पनि नरो त भन्यो। त्यहाँबाट अलि बारमा त फेरि अलि चर्को छ बोल्नु थाल्यो, अरे म बोलाएकै छ बोलाउँदैछु। त्यहाँबाट तिमी उठ्छ नानी भन्यो, उठ्छु भन्यो। मेरो पालो उठाएर टोलो राख्यो, टोलो राखेर जस्ताको तस्ता भयो। म त टोइलेट जानु छ भन्यो। फेरि दाइ चाहिँलाई ल है बहिनीलाई बोकेर लैजा टोइलेट लैजा त भन्यो, बोकेर म हिँड्छु भनेको थियो, डोरेर लग्यो क्यारे, गएर टोइलेट गराएर ल्याएर राख्यो फेरि जस्ताको तस्ता। त्यसरी मरे मान्छे 3 जना मान्छे बिम्ट्यो, 3 जना छ किसिम किसिममा थरी थरीका है। क्यान्सर, टिबी यस्ता मर्या त त्यस्ता त कैयौँ, कहिल्यै नानी नजन्मिने मान्छे पनि नानी जन्मियो। हेर्नुहोस्, उमेर नै गइसक्यो, उमेर नै ढल्क्या मान्छेहरू पनि 35 वर्ष उमेर काटिसक्या पनि। त्यसको गवाही म मान्छेको नाम दिनु छैन, लाज हुन्छ मलाई। काठमाडौँतिरको मान्छे पर्छ, अब पास्टरहरूको श्रीमतीहरू बुहारीहरू पर्छ है, अब त्यो चाहिँ दिनु हुँदैन नाम चाहिँ। र बिहा गरेर हामी त भर्खर 20-22 वर्ष मात्रै भएको छ, अहिले नानी पाउनु हुँदैन हामी त भनेर सल्लाह गरेर दुईटाले आइरन चक्की खानु थालेछ है। आइरन चक्की खाँदा खाँदा 4-5 वर्ष बितिसकेछ। त्यहाँबाट अब त भयो 28, 27, 28 वर्ष 29 वर्ष कति लागेको थियो, अब भयो, अब छोड्ने, अब नखाने भनेर छोड्यो। 2-4 वर्ष पर्ख्यो, 2-3 वर्ष पर्ख्यो, कहिले पनि अब गर्भस्थ हुँदैन, नानी नै पाउँछन् के अरे अहिले भनेर सल्लाह गर्छ। दुईवटा श्रीमान श्रीमती गएर पास्टर फेरि त्यो पनि पास्टर नि गएर डाक्टरलाई जाँचाएको, ओहो आजको वचनले म त्यो सम्झाएको छ, आजको वचन दिएको छ त्यहाँ भित्रभित्रको है पार्थिव शरीरमा भएको रोग त्यहाँ निस्क्यो। डाक्टरले पत्ता लगाएको छ, यो पाठेघर कसरी फुटाल्या, के खायो तिमीले यहाँ भनेर डाक्टरले सोधिहालेछ। त्यो पाठेघर फुटेको चाहिँ अर्थ होइन, अब नानी छिटो छिटो पाउनु हुँदैन भनेर अलि बाला रोक्नको लागि आइरन चक्की खाएको हो। कतिचोटि खायो दिनमा? दिनमा 3 चोटि खाएको भनेर भनिदिएछ। अब तिमी नानी हुँदैन, पाउँदैन, पाठेघर फुटिया छ जम्मै, छैन, केही पनि छैन, हामीले केही पनि गर्न सक्दैन अब भनेर डाक्टरले भनेछ। त्यहाँबाट ढ्याङ्ग्रो बज्यो मनमा है, भए जति पास्टरहरूलाई प्रार्थना गर्नु, विश्वासीहरूलाई सबैलाई प्रार्थना गर्न लाग्यो, उपाय लागेन, केही पनि लागेन। त्यहाँबाट उनीहरूले सम्झिएछ होइन, अब हामीले प्रार्थना गरेर निको नभएपछि अब वक्ताहरू फेरि आफूहरू निको भएपछि गोर्खाको लिलामले पास्टरले चाहिँ प्रार्थना गर्यो भने उहाँको प्रार्थना सुन्नुहुन्छ परमेश्वरले अवश्य, उहाँलाई प्रार्थना गर्नु लाउनु भनेछ अरूहरूले। त्यहाँबाट त्यो फेरि मलाई प्रार्थना गर्नु बोलायो, गोर्खामा मलाई बोलायो, मेरो पालो गयो, गएर सबै कहानी बतायो। किन बोलाएको मलाई भनेर त यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, अब ज्वाइँ जन्म नहुने अरे, यस्तो भयो यस्तो भयो, डाक्टरले यो भन्यो त्यो भन्यो। प्रार्थना गर्यो 2-3 वर्ष नपऱ्यो सबैजना मिलेर, अह भएन। झन् अरूले भन्यो गोर्खाको पास्टर ल्याएर प्रार्थना गर्नुपर्छ, अवश्य भयो त्यहाँबाट हुन्छ, अब हामीले चाहिँ सक्दैन, नलाउनु हामीलाई भनेर तपाईँलाई बोलाएको, तपाईँले प्रार्थना गरेपछि अवश्य हुन्छ भन्ने हामी विश्वास पनि छौँ भनेर भन्यो। हेरौँ ल प्रार्थना गरिदिउँ भनेर मेरो पालो त्यो सबैलाई अविश्वास गर्ने पास्टरहरूलाई, पास्टर अवश्य गर्ने म काठमाडौँको है, सबै पास्टर पास्टरनीहरूलाई त्यहाँ ल भनेर प्रार्थना गरिदियो। परमेश्वरले प्रार्थना सुन्नुभयो। 3 महिना पुगेपछि म आएँ घर। 3 महिना पुगेपछि बाबा पास्टर बा तपाईँलाई धन्यवाद छ है, बाहिर नसरेको 3 महिना भयो, अब त छ जस्तो लागेको छ भन्यो है। ल हुँदैन त भइहाल्छ नि, ढुक्क भएर बस्छ, प्रार्थना गर्दै बस्दै गर्ने, अब त्यता आज बजे दबाईहरू नखानु भनेर भन्यो। नभन्दै नानी 10 महिना पुगेर नानी जन्म्यो, नानी जन्मायो, नानी जन्म्यो। ल पास्टर बा नानी जन्म्यो, खुसी छ हामी, त्यो पनि मेरो छोरा हो, छोराछोरी नहोला भन्ने कत्रो डर थियो, भएन हो भनेर परमेश्वरले तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभयो। परमेश्वरले हामीलाई तपाईँको माग्या अनुसारले हामीलाई छोरी दिनुभयो, त्यो पनि छोरै हो। ल आउनुहोस्, अब बाल अर्पण गर्नु तपाईँ नै आउनु पऱ्यो भन्यो। बाल अर्पण गर्नु म आउनु पर्दैन, त्यहाँ गुरुबाबालाई लाउनुहोस्, आमा मण्डलीको गुरुबाबालाई लाउनुहोस् बाल अर्पण गर्नलाई, म पछि आउँला भन्यो। लौ त त्यसो भएर बाल अर्पण गर्दा त्यही गुरुबाबालाई न सामानलाई ल्याएछ बाल अर्पण गर्नलाई। त्यहाँबाट ल फेरि 2-3 महिना भएपछि नानी 2-3 महिना भइसकेपछि ल परमेश्वरलाई धन्यवाद त दिनु पऱ्यो, तपाईँले आएर यो नानीलाई काखमा लिनै पर्छ तपाईँले भनेर फेरि बोलाउनु थाल्यो त्यो पास्टरले फेरि मलाई। ल ल म आउँछु भनेर अस्ति असारमा गएको, अहिले 5 महिना 6 महिना लाग्यो त्यो नानी प्रार्थना गरेर आएछ। अनि परमेश्वरको चरणमा राखिदियो, प्रार्थना गरेर आयो। अब तैपनि एउटा त जन्मियो, अब एउटा फेरि अर्को पनि दिनुहुन्छ कि तपाईँ नै मागिदिनु पऱ्यो, तैपनि छोरा दिनुहुन्छ कि, लोभ लाग्यो नि, मान्छे लोभी हो नि त है। नहुँदाखेरि चाहिँ त्यो छोरी पाए पनि हुन्थ्यो, छोरै हो भन्थ्यो, छोरी पाइसक्यो फेरि अब छोरा चाहियो फेरि। मान्छे जम्मै लोभी हो, लोभी र पापी भने यही हो है। यसैलाई उद्धार गर्नुको लागि परमेश्वर येशू आउनुभएको हो संसारमा है। अहिले येशू परमेश्वरले फेरि हामी विश्वास गर्छौँ, जे माग्छ त तपाईँ हामीले त्यो परमेश्वरलाई दिनु बाध्यता लाग्छ। माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछ, उहाँले भन्नुभएको छ अरे अधिकार दिइहाल्नुभयो माग भनेर है परमेश्वरलाई सरले है। अनि परमेश्वर जे माग्छ त्यो आज्ञा पालन आज्ञाकारिता चाहिँ हुनुपर्छ। पास्टरहरू मैले आज पनि भनेको छ, होसियारी हुनुपर्छ। परमेश्वरले नदिने कुरा केही पनि छैन, सबै थोक दिनुहुन्छ उहाँले। परिपक्वता चाहिँ हुनुपर्छ, विश्वासमा दह्रो हुनुपर्छ, मान्छे उल्किनु हुँदैन, ठुलो मान्छे बन्नु मिल्दैन, सानो मुनि सोझो भएर हिँड्ने है हामी। र फेरि पनि प्रार्थना गरेर आएछ, मलाई अझसम्म फोन चाहिँ आएन, अस्ति असारमा प्रार्थना गरेर आएको हो भने परमेश्वरले जे पनि काम गरिदिनुहुन्छ र सबै कुरा गर्ने उहाँ नै हो। यी जति पनि काम गर्यो, प्रार्थना गरे, म त मेरो काम त प्रार्थना गर्ने मात्रै हो, निको पार्ने उहाँ परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, मैले होइन, गोर्खाको पास्टर लिलम बहादुरले निको पारेको भनेर कसैलाई पनि नभन्नु तपाईँहरूले, मैले होइन निको पारेको तपाईँलाई। तपाईँलाई जन्म दिने को हो? एउटै परमेश्वरले सारा सृष्टि भराउनु भएको हो, उहाँले तपाईँलाई निको पार्नु भएको भन्ने विश्वास गर्नुहोस् तपाईँ भनेर हिँड्छु म। राणामायालाई, पास्टर राणामायालाई निको पारेको नभन्नु भन्छ। गएर अहिले जहाँबाट पनि फोन आउँछ, बिरामीहरू अस्पताल जाँदा पनि निको भएन, उता के गरेर प्रार्थना गरेर निको नभएपछि ठुलो ठुलो रोग लागेपछि बल्ल मलाई प्रार्थना फोन गर्छ। यहाँबाट लिएर पूर्व 3 नम्बर ओखलढुङ्गासम्म पनि जान्छ म, 2 नम्बर रामेछाप पनि पुग्छ है, यतातिर घुम्छ, पहाडतिर
अनि जहाँ गए पनि निको भएको छ बिरामी।
जहाँ गए पनि। ल यस्तो त भएको छ त त्यहाँबाट प्रार्थना गरिदिनु पर्यो, माग्नु चाहिँ पर्छ, माग त तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछ, माग्नु चाहिँ पर्छ जस्तो असुविधा पऱ्यो भने। हात खुट्टा भाँचेको छ भने पनि ल हात खुट्टा भाँच्यो फलानाको यस्तो यस्तो भएको छ, ल पास्टरमा प्रार्थना गरिदिनु पर्यो चाहिँ भन्नै पर्छ, माग्नै पर्छ। जसले मागेको छ त्यसलाई ल अब यो तपाईँको त्यो अहिले बोलिरहेको मोबाइल त्यो बिरामीको कानमा राखिदिनुहोस् है, अब म यहाँबाट प्रार्थना गरिदिन्छु भन्छु। म यहाँबाट जहाँसम्म त्यहीँबाट प्रार्थना गर्छ। प्रार्थना गरिसकेपछि 2-4 घन्टापछि फोन आउँछ, पास्टर बा तपाईँलाई धन्यवाद है, निको भयो भन्ने आवाज आउँछ, बल्ल म ढुक्क हुन्छ।
हुन्छ पास्टरज्यू, धन्यवाद छ तपाईँको यो अमूल्य समय दिनुभयो र हजुरले गवाही दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब मेरो गवाही यति हो सर अहिलेलाई।
जय मसीह।
धन्यवाद, जय मसीह।